मैले यसलाई सुरु गर्ने अनुमति चाहेँ। सबैमा सादर नमस्कार। यो पिएफएम रिफर्म डायलग अन्तर्गत आज हामी 61औं श्रृङ्खलामा छौँ र अब समयको यो 60 हप्ताभन्दा पनि बढी अवधिसम्मदेखि हामी कन्टिन्युसली छलफल गरिरहेका छौँ। यो रिफर्म डायलगको उद्देश्य आज फेरि केही सर म्यामहरू चाहिँ अलिक धेरै नै सर म्यामहरू चाहिँ आज अलिकति पहिलोचोटि सहभागी हुने सर म्यामहरू पनि हुनुभएको हुँदा हामीले यो पिएफएम रिफर्म डायलगको उद्देश्य के छ भन्ने विषयमा मैले जानकारी गराउने जमर्को गरेँ। यो एउटा भोलिन्टियर अभियान हो। यसमा वित्तीय व्यवस्थापनका क्षेत्रसँग सम्बन्धित भएर कुराकानीहरू गरिन्छ र त्यस्तो कुराकानी चाहिँ सकेसम्म सबैभन्दा साना विषयवस्तुहरू जो काममा प्रत्यक्ष रूपमा रूपान्तरण हुन्छन् र हामीले भन्दाखेरि भुइँ तहका कर्मीहरू अथवा भुइँ तहमा रहने अभ्यासकर्ताहरूलाई पर्ने कठिनाइलाई जोडेर हामीले विशेष गरी यस बहसमा छलफल गर्ने गर्छौँ र सिकाइलाई आदान प्रदान गर्ने गर्छौँ। अनि यसले मूलत तीनवटा उद्देश्यहरू रहेको छ यो बहसको। पहिलो कुरा के भने हाम्रो सार्वजनिक वित्तीय क्षेत्रमा सबैभन्दा पहिलो समस्या भनेको यो स्रोत साधनको सदुपयोग र उचित परिचालन हो। त्यसकारण सार्वजनिक खर्चलाई अथवा सार्वजनिक स्रोतलाई उच्चतम रूपमा सदुपयोग गर्न योगदान दिने अनि ग्राउन्ड तहमा रहेका अभ्यासकर्ताहरूलाई त्यो अभ्यासकर्ताहरूलाई चाहिँ सहयोग गर्ने गरी विषयहरू उठान गर्ने र त्यसलाई सम्बोधन गर्ने। अनि तेस्रो चाहिँ के भने हामीले काम गर्ने वातावरण भएपछि मात्रै काम त्यसले सार्वजनिक स्रोतको उपादेयता अगाडि बढाउँछ। त्यसकारण हामीले काम गर्दाखेरि सबै क्षेत्रलाई सम्मानपूर्वक काम गर्ने वातावरण भयो भनेदेखि त्यसले चाहिँ जस्तो निजी क्षेत्र भयो, व्यावसायिक क्षेत्र भयो, तिनीहरूलाई पनि अभिवृद्धि गरियो भनेदेखि मात्रै हाम्रो समग्र उत्थान हुन्छ। यससँग सम्बन्धित भएर हामीले यो पिएफएम रिफर्म डायलग सुरु गरेका हौँ। मैले यो आज पुनः एकचोटि दोहोऱ्याउने अनुमति हजुरहरूसँग मागेँ। यसरी हामीले यो पिएफएम रिफर्म डायलगमा छलफल गर्ने गर्छौँ। यो पिएफएम रिफर्म डायलगमा अहिले नेपालको सन्दर्भमा सबभन्दा धेरै समस्याको रूपमा मानिएको खरिद व्यवस्थापन, सार्वजनिक खरिद व्यवस्थापनको सवाल धेरै हुने हुँदा धेरैभन्दा धेरै सर म्यामहरूको र अभ्यासकर्ताहरूको त्यो अपेक्षालाई ध्यानमा राखेर हामीले अधिकांश श्रृङ्खलाहरू चाहिँ खरिद व्यवस्थापनका साना विषयवस्तुहरूमा गरेका छौँ। अनि त्योभन्दा बाहेक अरू पनि हामीले योजना प्रणाली अनि त्यस्तै गरी लेखा प्रणालीसँग सम्बन्धित विषयवस्तुहरू लगायतलाई र अन्य अन्तर्तह वित्तीय व्यवस्थापनका विषयहरूलाई पनि उठान गरेका छौँ। आजको विषय चाहिँ हामीले अलिकति थोरै फरक धारमा रहेर सञ्चालन गर्ने जमर्को गरेका छौँ। आजको चाहिँ अलिक बढी एकाडेमिक बहससँग सम्बन्धित भएर र यसको चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापनमा उपादेयता कस्तो रहन्छ भनेर प्रबुद्ध वर्गहरूसँग हामीले यो अन्तर्क्रिया गर्ने जमर्को गरेका छौँ। यस क्रममा आज हामीले चाहिँ सार्वजनिक यो वित्तीय व्यवस्थापनको क्षेत्रमा नेपालको वित्तीय प्रणालीमा बीमा क्षेत्रको भूमिका चाहिँ कस्तो छ र त्यसपछि यसले चाहिँ सार्वजनिक खर्च अथवा सार्वजनिक वित्त व्यवस्थापनलाई यसले कसरी योगदान गरेको छ भन्ने सन्दर्भलाई केन्द्रित गरेर आजको यो बहस हामीले गर्न लागेका छौँ। आजको यो बहसमा हामी सदा झैँ हामीसँग प्यानलिस्टहरू रहनुहुनेछ र आजको प्यानलिस्ट एवं प्रस्तुतकर्ताको रूपमा विशेष रूपमा चाहिँ आज हामीले आमन्त्रण गरेका छौँ डाक्टर रविन्द्र घिमिरे सरलाई। डाक्टर रविन्द्र घिमिरे सर, हजुरलाई हामी यो बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। सर चाहिँ सहप्राध्यापक हुनुहुन्छ पोखरा विश्वविद्यालयमा। पोखरा विश्वविद्यालयको स्कुल अफ बिजनेसमा सरले काम गर्नुहुन्छ र मैले छोटो अब हजुर सरको मैले सर्च गरेको प्रोफाइलको आधारमा मैले के भन्न चाहेँ भने हजुर विशेष गरी फाइनान्स, रिस्क म्यानेजमेन्ट अनि इन्सुरेन्सको क्षेत्रमा केन्द्रित भएर आफ्ना विषय सवालहरू उठान गर्नुहुन्छ भन्ने मैले प्रारम्भिक रूपमा यो जानकारी गराउन चाहेँ। र अनि सरको चाहिँ एकदम डाइनामिकल्ली अरू क्षेत्रहरूमा पनि भूमिकाहरू रहेको छ। उहाँ चाहिँ Nepalese Journal Insurance and Social सेक्युरिटीको सम्पादक हुनुहुन्छ। अनि त्यस्तै गरी चाहिँ Nepal Insurance and Risk Management एसोसिएसनको संस्थापक अध्यक्ष हुनुहुन्छ लगायतका विभिन्न गतिविधिमा सर संलग्न हुनुहुन्छ। यति भनेर आजको हाम्रो यो बौद्धिक बहसलाई हजुरको प्रस्तुतिकरण र हजुरका भनाइहरू राखिदिन, आफ्नो परिचयसहित, थप परिचयसहित आफ्नो यो प्रस्तुतिकरण राखिदिनु हुनका लागि म सबभन्दा पहिले डाक्टर रविन्द्र घिमिरे सरलाई अनुरोध गर्छु र यसपछि हामीले यहाँ भएका सर म्यामहरूका प्रश्नहरू म्यासेजमा पनि राख्न सक्नुहुन्छ र केही सर म्यामहरूले आफ्ना प्रश्नहरू सरको अगाडि प्रस्तुत गर्न पनि सक्नुहुन्छ। म यति भनेर डाक्टर रविन्द्र घिमिरे सरलाई यस फोरममा हार्दिक स्वागत गर्दै आफ्नो प्रस्तुतिको लागि म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद सुभाष सर परिचयको लागि। यस 61औं श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु मेरो सेसनमा। र मलाई यो अवसर दिनुभएकोमा यो हाम्रो public finance management system strengthening क्याम्पेनका आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र मलाई बताइए अनुसार 1 घन्टाको कार्यक्रम हुनेछ। त्यसमध्ये मैले 30-35 मिनट चाहिँ प्रेजेन्टेसन गर्ने र त्यसपछि छलफल अगाडि बढाउने भन्ने अनुसार म अगाडि बढ्न चाहन्छु। अब यो इन्सुरेन्स भन्ने विषय चाहिँ अलिक अब सुरु गर्छु। अब बिमाको बारेमा आधा घन्टामा बोल्नको लागि त निकै नै चुनौती नै छ र यसलाई फेरि हाम्रो पब्लिक फाइनेन्समा जोड्ने र खरिद व्यवस्थापनमा यसको भूमिका कस्तो छ त भन्ने समेत कुराहरू गर्नको लागि चाहिँ यो समय चाहिँ त्यति पर्याप्त नहोला। तैपनि यो विषयवस्तु जुन उठान गर्ने मौका यहाँहरूले दिनुभएको छ, यसको लागि म आभार व्यक्त गर्दै आजको छलफलका विषयहरू बिमाको चाहिँ कन्सेप्ट, यसका चाहिँ प्रिन्सिपलहरू, यसका टाइप्सहरू र समष्टिगत वित्तीय प्रणालीमा हाम्रो बिमाले पारेको चाहिँ कन्ट्रिब्युसन के छ र इकोनोमीमा यसको कन्ट्रिब्युसन र अन्त्यमा बिमाका सम्भावना के के छन्, चुनौती के के छन् र बहसका विषयहरू के के छन् भन्ने बारेमा चाहिँ हामी केही छलफल गर्छौँ। र बिमाको बारेमा कुरा गर्नभन्दा अगाडि जोखिमको बारेमा चाहिँ कुरा गर्नु आवश्यक देखिन्छ। यदि जोखिम नहुँदो त यो बिमा भन्ने कन्सेप्ट आउँथेन होला र समग्रमा हामी यो विश्व नै एउटा जोखिममा बाँचेको छ र हामी हरेक व्यक्तिहरू चाहिँ जोखिममा छौँ र जोखिमका स्रोतहरू भनेका एउटा चाहिँ प्रकृति, अर्को प्रविधि र हाम्रो समाज, हामी तिनैजनाले चाहिँ तिनै थरी तत्त्वहरूले चाहिँ जोखिमलाई चाहिँ उत्पादन गरिरहेको अवस्था छ र जोखिमलाई क्लासिफिकेसन विभिन्न तरिकाले गर्न सकिन्छ। अब यसमा विशेष गरेर चाहिँ व्यक्तिगत र संस्थागत जोखिम, हस्तान्तरण योग्य र अयोग्य जोखिम, नियन्त्रण योग्य र अयोग्य जोखिम, बिमा योग्य र अयोग्य जोखिम गरेर धेरै भागमा चाहिँ बिमा जोखिमहरूलाई चाहिँ विभक्त गर्न सकिन्छ। र व्यक्तिगत जोखिममा विशेष गरी चाहिँ तपाईँको हेल्थ हाजार्ड्सका कुराहरू, डेथका कुराहरू, इन्कम डिक्लाइनिङका कुरा, अनइम्प्लोइमेन्ट र लायबिलिटी क्रिएसन र लस अफ प्रोपर्टीहरू आउँछ भने कर्पोरेट सेक्टरमा हुने जोखिममा विशेष गरेर इन्टरप्राइजेसहरूमा हुने जोखिममा चाहिँ वर्कर्स कम्पन्सेसनलाई चाहिँ एक नम्बरमा राखिएको छ। त्यसै गरी सम्पत्तिको क्षति, आम्दानीमा हुने कमी लगायतका जोखिमहरू पनि यस अगाडि जाउँछ। हो, अब जोखिमको कुरा गर्दा अब राज्यको लाई के के जोखिम छ अथवा अर्थतन्त्रलाई के के जोखिम छ भन्दाखेरिमा अब राज्यलाई विशेष गरेर इकोनोमिक सेक्टरमा म्याक्रो इकोनोमिक्स रिस्क भयो, fiscal risk, trade and globalization risk, financial sector risk, यी तमाम रिस्कहरू चाहिँ बेहोरिराख्नुपर्ने अवस्था छ। हामीले कुरा गऱ्यौँ होइन सर। अब जोखिमलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा यसमा चारवटा सूत्रहरू छन्। एउटा के छ भने एकदमै धेरै जोखिम छ भने त्यसलाई अभोइड गर भन्छ र जोखिम त छ तर त्यो ट्रान्सफर गर्न सकिँदैन भने त्यसलाई प्रिभेन्सन एन्ड कन्ट्रोल गर, नियन्त्रण गर भनिन्छ। र सानोतिनो जोखिमलाई आफै वहन गरिन्छ भने कतिपय जोखिमहरू कस्तो हुन्छ भने त्यसको चाहिँ सेभेरिटी एकदम हाई हुन्छ, त्यसको चाहिँ नोक्सान भयो भने एकदमै धेरै नोक्सान हुन्छ, तर त्यसको घटना घट्ने सम्भावना चाहिँ एकदम कम हुन्छ, एकदमै रियर हुन्छ। त्यस्तो खालको जोखिमलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने चाहिँ एउटा सिद्धान्त छ र जोखिम हस्तान्तरणका विभिन्न तरिकाहरूमध्ये इन्सुरेन्स पनि एक हो। अब बल्ल अब हामी यो जोखिमबाट चाहिँ इन्सुरेन्सतिर चाहिँ हामी सिफ्ट भयौँ। अब इन्सुरेन्स भनेको के हो भन्दा यसलाई चाहिँ रिस्क पुलिङको कन्सेप्टबाट बुझ्न चाहिँ पर्ने हुन्छ। धेरै मानिसहरू मिलेर केही सीमित व्यक्तिहरूको क्षतिलाई पूर्ति गर्ने उद्देश्यले यदि कुनै कन्ट्रिब्युसन गरिन्छ भने त्यसलाई चाहिँ बिमा भनिन्छ। नेक्स्ट स्लाइडमा जाउँ सर, यो 12औं स्लाइडमा जाउँ सर। ठिक छ। अब बिमाका चाहिँ विभिन्न कन्सेप्टहरूमध्ये एउटा पहिलो कन्सेप्ट भनेको कोअपरेटिभ कन्सेप्ट हो। यो बिमाको स्थापना कालमा चाहिँ कुनै नाफाको बिमा गरेर बिमा कम्पनीले नाफा कमाउने भन्ने सोच हुन्थेन। जति क्षति हुन्थ्यो त्यति बराबरको चाहिँ रिस्क पुलिङ गरिन्थ्यो, प्रिमियमहरू कलेक्सन गरिन्थ्यो र दुःखबाट पार लगाउने चाहिँ काम हुन्थ्यो। र बिस्तारै अब त्यो काम गर्नको लागि कुनै एउटा कम्पनी खडा गरेर कम्पनी र व्यक्तिबिच अथवा कम्पनी र संस्थाबिच चाहिँ एउटा लिगल कन्ट्र्याक्ट गरेर चाहिँ जोखिमको हस्तान्तरण गर्ने चाहिँ प्रचलन आयो।
जसलाई हामी चाहिँ लिगल कन्ट्र्याक्ट कन्सेप्ट भन्छौँ। र हरेक जोखिमलाई चाहिँ प्रिडिक्सन गर्न सकिन्छ र हरेक जोखिमको एउटा चाहिँ प्रिमियम क्यालकुलेसन गर्न सकिन्छ भन्ने अर्को कन्सेप्ट छ, जसलाई हामी म्याथमेटिकल कन्सेप्ट भन्छौँ। Next slide. अब बिमालाई क्लासिफिकेसन विभिन्न तरिकाबाट गर्न सकिन्छ। एउटा तपाईँको प्रफिट अर्निङ गर्ने उद्देश्यले बिमालाई हामी चार प्रकारका संस्थाहरूमा चाहिँ क्लासिफिकेसन गर्न सक्छौँ, जस्तो social insurance, mutual insurance, takaful insurance र चाहिँ जोइन्ट स्टक इन्सुरेन्स। जस्तो तपाईँको सोसियल इन्सुरेन्स भनेको चाहिँ सोसियल हेल्थ इन्सुरेन्स प्रोग्राम जुन नेपालमा अहिले चलिरहेको छ त्यसलाई लिन सकिन्छ। म्युचुअल इन्सुरेन्स भनेको जहाँ सेयर होल्डरहरू हुँदैनन्, पोलिसी होल्डरहरूले नै संस्था चलाएका हुन्छन् र त्यसको चाहिँ प्रफिट पनि पोलिसी होल्डरले नै सेयर गर्छन्। यसलाई चाहिँ म्युचुअल इन्सुरेन्स भनिन्छ र विश्वका धेरै देशहरूमा म्युचुअल इन्सुरेन्सको प्र्याक्टिस छ, नेपालमा बाहेक, भारतमा पनि छैन, तर एडभान्स कन्ट्रीहरूमा धेरै कन्ट्रीहरूमा चाहिँ यसको प्र्याक्टिस छ। र अर्को टाकाफुल इन्सुरेन्स भनिन्छ, जुन मुस्लिम सराया कानुन अनुसार मुस्लिम धर्म मान्नेहरूले चाहिँ यो इन्सुरेन्स अपनाउँछन्। र अर्को जोइन्ट स्टक कम्पनी मार्फत सञ्चालन हुने इन्सुरेन्स छ, जुन विश्वभरि नै प्र्याक्टिसमा छ र नेपालमा पनि यही जोइन्ट स्टक इन्सुरेन्स मात्रै प्र्याक्टिसमा छ। नेक्स्ट। अब बिमाको पोलिसीको आधारमा पनि विभिन्न क्लासिफिकेसनहरू हुने गरेको छ, जस्तो life insurance, non life insurance, micro insurance, reinsurance, यी पोलिसीको आधारमा चाहिँ यसरी क्लासिफिकेसन गर्न सकिन्छ। र एउटा फिलोसफिकल हिसाबमा हेर्ने हो भने तपाईँको इकोनोमिक र पोलिटिकल पर्सपेक्टिभबाट हेर्ने हो भने इन्सुरेन्स दुई खालका हुन्छन्, एउटा सोसियल इन्सुरेन्स, अर्को चाहिँ कमर्सियल इन्सुरेन्स। सोसियल इन्सुरेन्सको अब्जेक्टिभ भनेको चाहिँ यो इन्सुरेन्स मार्फत सोसियल जस्टिस दिने, पोभर्टी रिडक्सन गर्ने र तपाईँको सम्पत्तिको पुनर्वितरण गर्ने यसको उद्देश्य हुन्छ भने कमर्सियल इन्सुरेन्सको उद्देश्य चाहिँ कुनै क्षति भयो भने क्षतिको चाहिँ पूर्ति गर्ने, लसलाई चाहिँ तपाईँको इन्डेम्निफाई गर्ने मात्रै यसको चाहिँ उद्देश्य हुन्छ। अब नेक्स्ट स्लाइड। अब यी सम्पूर्ण जुन बिमाहरू छन्, सोसियल प्रोटेक्सनदेखि लिएर कमर्सियल इन्सुरेन्स छन्, यसलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ भने अहिले जुन वृद्ध भत्ताहरू दिइरहेको छ राज्यले, त्यो पनि एक किसिमको सोसियल प्रोटेक्सन इन्सुरेन्सको एउटा पार्ट हो भने जस्तो हामी गाडीको बिमा गर्छौँ, आफ्नो व्यक्तिगत घरको बिमा गर्छौँ, त्यो चाहिँ कमर्सियल इन्सुरेन्स हो, जसमा चाहिँ 100% कन्ट्रिब्युसन चाहिँ व्यक्ति आफैले गर्नुपर्छ। नेक्स्ट। अब हामी बिमा कसरी सञ्चालन हुन्छ, बिमा बजारलाई एउटा व्यवस्थित गर्नको निम्ति एउटा केही सिद्धान्तहरू हामीसँग छन्। ती सिद्धान्तहरूमा चाहिँ क्षतिपूर्तिको सिद्धान्त, जति लस भएको छ त्योभन्दा बढी भुक्तानी गर्न हुन्न भन्ने यसको मान्यता हो। र अर्को परम सद विश्वासको सिद्धान्त र बिमा गराउने मान्छेले पनि कुनै इन्फर्मेसनहरू लुकाएको हुँदैन, यथार्थ कुराहरू उसले भनेको हुन्छ र क्लेम गर्ने बेलामा पनि उसले यथार्थ चाहिँ जति क्षति भएको हुन्छ त्यति मात्रै उसले चाहिँ क्लेम गर्छ भन्ने यसमा विश्वास गरिन्छ। बिमा योग्य हितको सिद्धान्त भनेको कुनै सामानहरू अथवा कोही व्यक्ति लस हुँदाखेरिमा त्यसको वित्तीय इम्प्याक्ट परेको अवस्थामा मात्रै त्यसको बिमा हुनसक्छ, नत्र हुन सक्दैन भन्ने सिद्धान्त हो यो भने क्षतिको सबैभन्दा नजिकको कारण सिद्धान्त भन्ने छ अर्को। यसको उद्देश्य के हो भने यसको चाहिँ प्रोक्सिमेट कज हुनुपर्ने त इन्डेम्निटी नै भएछ। यसको विभिन्न कारणले कुनै पनि वस्तुको जोखिम चाहिँ लस हुनसक्छ अथवा व्यक्तिको मृत्यु हुनसक्छ। सबैभन्दा नजिकको कारण के हो, त्यो कारणको बिमा भएको छ कि छैन, त्यसको आधारमा मात्रै भुक्तानी गर भनेर भन्छ यसले। र अर्को क्षतिको अधिकार हस्तान्तरणको सिद्धान्तमा के छ भने कुनै व्यक्तिको केही लस भएर त्यसले कहीँबाट क्षतिपूर्ति पाइसकेको छ भने दोहोरो क्षतिपूर्ति पाउन मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ बिमा कम्पनीले चाहिँ त्यो दोहोरो क्षतिमध्येको एउटा क्षति चाहिँ उसले दाबी गर्न सक्दछ। जस्तो कसैको 1 लाखको चाहिँ क्षति भयो, उसले दुई ठाउँबाट 1-1 लाख रुपियाँ पायो भने त्यो पछिल्लो पटक पाएको 1 लाख चाहिँ बिमा कम्पनीको अधिकार क्षेत्रभित्र पर्दछ भन्ने सिद्धान्त हो। र अर्को योगदानको सिद्धान्त छ, जस्तो प्रिन्सिपल अफ कन्ट्रिब्युसन भनेको चाहिँ 100% क्षति चाहिँ 100% जोखिम चाहिँ हस्तान्तरण गर्न सकिँदैन र क्षति पनि 100% बिमा कम्पनीले दिन सक्दैन। केही प्रतिशत क्षति चाहिँ व्यक्ति अथवा संस्था स्वयंले बिहोर्नुपर्छ भन्ने यो सिद्धान्त हो। र अर्को जोखिम न्यूनीकरणको सिद्धान्त छ। बिमा गरेको आधारमा हामीले क्षति पाउँछौँ, तर ग्रस नेग्लिजेन्स भयो अथवा मैले बिमा गरेको हुनाले यसलाई मैले रिस्क मिटिगेसन गरिराख्नु पर्दैन भन्ने खालको सोच भयो भने त्यहाँ ठुलो मोरल हाजार्ड हुने हुनाले यो रिस्क मिटिगेसन हुनुपर्छ। जुन व्यक्तिको सम्पत्ति छ त्यो सम्पत्तिको चाहिँ संरक्षण गर्ने काम चाहिँ त्यो व्यक्तिको दायित्वभित्र पर्छ भन्ने हो। यी सिद्धान्तहरूमा जुन मैले यो येलो हाइलाइट गरेको हजुरहरूले देख्नुभयो होला, यी दुईटा सिद्धान्त चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ एप्लिकेबल हुँदैन, नन लाइफ इन्सुरेन्समा मात्रै एप्लिकेबल हुन्छ। र मैले यो सिद्धान्तहरू किन यहाँहरूलाई अलिकति हाइलाइट गरेर देखाएँ भने जति पनि बिमामा समस्याहरू आएका छन् यो सिद्धान्तहरूको सही रूपमा परिपालन नभएको कारणले, चाहे त्यो बिमा कम्पनीहरू हुन्, चाहे त्यो बिमितहरू हुन्, चाहे कुनै अर्को पक्ष होस्, चाहे अदालत हो, यिनीहरूले राम्रोसँग नबुझेको कारणले गर्दाखेरिमा चाहिँ समस्या आएको छ। र यो प्रोक्युरमेन्टको कुरामा यसलाई म जोड्न चाहन्छु। र कतिपय अवस्थामा के हुन्छ भने बिमा गरिन्छ र पछि क्षतिपूर्ति पाइँदैन भनेर चाहिँ गुनासो गर्ने चलन छ, अथवा जति क्षति भएको छ त्यति पाइँदैन भन्ने गुनासो छ। त्यो हुनको कारण चाहिँ के हो भने कहीँ न कहीँ यी सिद्धान्तहरूको परिपालन गर्ने सन्दर्भमा कुनै पक्ष चुकेको अवस्थामा चाहिँ त्यस्ता विवादहरू आउने गर्दछ। अब अर्को स्लाइडमा जाउँ सर। यो अहिलेको चाहिँ हाम्रो कमर्सियल इन्सुरेन्सका प्रिन्सिपलहरू थिए। अब अर्को हाम्रो सामाजिक बिमा जुन छ यसका सिद्धान्तहरू चाहिँ सामाजिक बिमाका सिद्धान्तमा चाहिँ विशेष गरेर सोसियल जस्टिसका कुराहरू र तपाईँको अनिवार्य सहभागिताका कुरा, सरकारको संलग्नताका कुरा र सफिसियन्ट चाहिँ बेनिफिटका कुराहरू आउँछन् सामाजिक बिमामा। र कतिपय अवस्थामा त यो व्यापारिक बिमा र सामाजिक बिमाका सिद्धान्तहरू एकदमै विपरीत ध्रुवका पनि हामी पाउँछौँ। अब सामाजिक बिमाको इक्जाम्पल हेर्ने हो भने तपाईँको यो जुन ओल्ड एज पेन्सनहरू छ, त्यति स्वास्थ्य बिमा अहिले नेपालमा चलिरहेको स्वास्थ्य बिमा छ, यी तमाम कुराहरू पर्छ। सामाजिक सुरक्षा कोषले दिएका केही बिमाहरू पनि यसमा पर्छन् भने कमर्सियल इन्सुरेन्स अन्तर्गत चाहिँ अब लाइफ इन्सुरेन्स, अब भयो हेल्थ इन्सुरेन्स, अब engineering insurance, aviation, motor insurance यी चाहिँ पर्छन्। अब बिमाको लागि हामीसँग केही बिमा कस्तो अवस्थामा बिमा गर्न सकिन्छ, कस्तो अवस्थामा बिमा गर्न सकिँदैन भन्ने विषयमा पनि हामी केही कुराहरू यहाँ छलफल गरौँ। यसमा के हुन्छ भने बिमा हुनको लागि कुनै घटना निश्चित रूपमा घट्दैछ भन्ने खालको अवस्था आयो भने त्यो बेलामा बिमा हुँदैन, यो अनसर्टेनिटी हुनुपर्छ। दोस्रो कुरो, कुनै क्षति भइसकेपछि त्यो क्षतिको पूर्ति कति गर्ने भन्ने कुरा चाहिँ मोनिटरी टर्ममा यसलाई चाहिँ मेजर गर्न सकिने हुनुपर्छ र एकदम सीमित सङ्ख्यामा मात्रै कुनै चिजहरू छ भने त्यसको बिमा हुँदैन। जस्तो नेपालमा एउटा मात्रै हात्ती थियो भने त्यो हात्तीको बिमा हुन्थेन। अहिले त्यहाँ सयौँ हजारौँ हात्तीहरू भएको हुनाले अहिले नेपालमा हात्तीको चाहिँ बिमाको चाहिँ प्र्याक्टिस छ। र बिमाको प्रिमियम तिर्न सकिने एउटा फिजिबल, इकोनोमिकली फिजिबल भयो भने मात्रै बिमा हुन्छ भने क्षतिको अनुमान गर्न सकिने अवस्था भयो भने बिमा हुन्छ। र अर्को कानुनी रूपमा वर्जित गरिएका विषयहरूमा पनि बिमाले कभर गर्दैन। अब अर्को स्लाइडमा जाउँ, स्लाइड नम्बर 23। अब हाम्रो विशेष गरेर बिमाले हाम्रो इकोनोमीलाई के कन्ट्रिब्युट गरिरहेको छ भन्ने विषय यहाँ हामी बढी हाइलाइट गर्छौँ। र विशेष गरेर इकोनोमीका त्यो तिनवटा एस्पेक्टहरू, इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक स्टेबिलिटीमा चाहिँ बिमाले चाहिँ धेरै नै कन्ट्रिब्युसन गरेको चाहिँ हामीले पाउँछौँ। जस्तो आर्थिक वृद्धि दरमा बिमाले चाहिँ के त क्यापिटल फर्मेसन, सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने गाउँघरदेखि लिएर सहर बजारको छरिएर रहेका थुप्रै सेयर होल्डरहरू, सरी पोलिसी होल्डरहरूका प्रिमियमहरू कलेक्सन गरेर खरबौँ रुपियाँ, नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि खरबौँ रुपियाँ हरेक वर्ष चाहिँ कलेक्सन गरेर त्यसलाई चाहिँ एउटा प्रोडक्टिभ सेक्टरमा च्यानलाइज गर्ने काम चाहिँ यसले गरेको छ। र बिजनेसहरू इनिसिएसन गर्नको निम्ति रिस्क मिटिगेसन गर्ने कामदेखि लिएर ठुला ठुला एन्टरप्रेनरहरूलाई पनि फाइनेन्सियली प्रोटेक्सन गर्ने काम यसले गर्छ। र इकोनोमिक डेभलपमेन्टको पर्सपेक्टिभमा हेर्ने हो भने बिमा कम्पनीमा भएको खरबौँ रुपियाँ चाहिँ डेभलपमेन्ट सेक्टरमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ लगानी हुने गरेको छ। त्यस्तै गरी यसले सोसियल प्रोटेक्सनको काम गर्ने गरेको छ र स्पेसली अहिले कृषि बिमाले चाहिँ नेपालको कृषि प्रणालीमा केही चेन्ज ल्याउने, कमर्सियलाइजेसन गर्ने कामहरू पनि यसले सहयोग गरेको छ भने एकदम पिछडिएका अथवा आर्थिक रूपमा, वित्तीय रूपमा छेउ पारिएका मान्छेहरूलाई चाहिँ एउटा फाइनेन्सियल इन्क्लुजन गर्ने काम पनि यसले गरेको छ। त्यति इकोनोमिक स्टेबिलिटीको कुरा गर्ने हो भने हामी गत हाम्रो यो कोभिड कालमा तपाईँको एकदमै हाम्रो इकोनोमी ध्वस्त भइसकेको अवस्था थियो। त्यसमा इन्सुरेन्सले चाहिँ केही हदसम्म यसलाई बचाएको भन्ने हामीले रिपोर्टहरूमा पनि हेर्न सक्छौँ र विशेष गरेर सक एब्जर्प्सन गर्ने, रिजिलियन्स गर्ने कामहरूमा चाहिँ बिमाले चाहिँ धेरै सहयोग गरेको छ। र इकोनोमिक पर्सपेक्टिभमा हेर्ने हो भने बिमाले गर्ने कन्ट्रिब्युसन यिनै यिनै हुन्। अब म अलिकति यहाँहरूलाई नेपालको बिमा उद्योगको बारेमा थोरै कुराहरू चाहिँ राख्न चाहन्छु। नेक्स्ट स्लाइडमा नेपालको बिमा उद्योगमा को को छन् त प्लेयर भन्दाखेरिमा कमर्सियल इन्सुरेन्स कम्पनी, अनि नेपालको चाहिँ स्वास्थ्य बिमा बोर्ड, सामाजिक सुरक्षा कोष, त्यस्तै गरेर निक्षेप तथा कर्जा सुरक्षण कोष, अनि कर्मचारी सञ्चय कोष, अनि त्यस्तै गरेर डेभलपमेन्ट अर्गनाइजेसनहरूले पनि यो बिमाको काम गर्ने गरेका छन् कतिपय, र म्युचुअल बेनिफिट अर्गनाइजेसन र थुप्रै संस्थाहरू चाहिँ यसमा सहभागी भएको चाहिँ हामी देख्न सक्छौँ। र विशेष गरेर मेजर प्लेयरहरू भनेको चाहिँ कमर्सियल इन्सुरेन्स कम्पनीहरू र स्वास्थ्य बिमा बोर्डले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको अवस्था छ। र कतिपय यस्ता धेरै संस्थाहरू छन् जो एउटा मेन स्ट्रिममा आएका छैनन्, बिमाको काम गर्ने भनेर दर्ता पनि भएका छैनन् र पनि बिमाको चाहिँ काम गरिरहेका पनि छन्, र तिनीहरूको छुट्टै अनुसन्धान हुन पनि चाहिँ बाँकी नै छ। अब यो स्वास्थ्य बिमाको बारेमा मैले अहिले धेरै कुराहरू गरिनँ, किनभने यो 77 जिल्लामा पुगिसकेको छ र 86 लाख मानिसहरू चाहिँ यो स्वास्थ्य बिमामा आबद्ध भइसकेका छन्। र त्यसै गरेर सामाजिक सुरक्षा कोष पनि अब 7औं वर्षमा प्रवेश गरेको छ र यसले 4वटा विभिन्न पोलिसीहरू अफर गरेको छ। नेपालको व्यापारिक बिमाहरूले विभिन्न खालका बिमा पोलिसीहरू जारी गरेका छन् र यसमा 30औं नम्बरको स्लाइडमा जाउँ त सर। नेपालको व्यापारिक बिमामा चाहिँ 14वटा लाइफ इन्सुरेन्स कम्पनी छन्, 14वटा नन लाइफ इन्सुरेन्स कम्पनी, 7वटा माइक्रो इन्सुरेन्स कम्पनी, 2टा रिइन्सुरेन्स कम्पनी र एउटा ट्रेनिङ सेन्टर। यो चाहिँ नेपाल बिमा प्राधिकरणको जुरिसडिक्सनभित्र बसेर काम गरेका छन्। अब यिनीहरूको व्यापार व्यवसायको बारेमा म यहाँलाई अलिकति सेयर गर्न चाहन्छु। नेपालको यो कमर्सियल इन्सुरेन्स सेक्टरमा गत 2 वर्षको तथ्याङ्क हेर्ने हो भने कस्तो देखिन्छ भने लाइफ इन्सुरेन्सको जुन ग्रस प्रिमियम छ त्यो र जिडिपीको रेसियो हेर्ने हो भने गत साल 2.81% छ भने थियो भने अब यो गत भन्नाले 21-22मा र 22-23मा यो पर्सेन्टेज घटेर 2.65%मा चाहिँ झरेको छ। भने मतलब यो लाइफ इन्सुरेन्सको पेनिट्रेसन चाहिँ 3% भन्दा नै कम छ र घट्दो दरमा छ। नन लाइफ इन्सुरेन्सको 1% पनि छैन, 0.79% थियो, त्यो घटेर 0.75%मा आएको छ। र ओभरअलमा हेर्ने हो भने नेपालको बिमा उद्योग र ग्रस डोमेस्टिक प्रडक्टको रेसियो हेर्ने हो भने 22-23मा 3.4% छ। भने मतलब वर्ल्ड एभरेज हेर्ने हो भने 6%को वरिपरि छ, नेपालको चाहिँ 3.4% छ। अब यसलाई त्यति उत्साहजनक पनि भन्न सकिँदैन र त्यति नराम्रो गए गुज्रेको।
ठिक छ।
अब यसले समग्र वित्तीय प्रणालीमा बिमा कम्पनीहरूको चाहिँ सेयर कस्तो छ भन्दा विशेष गरेर सम्पत्तिको आधारमा हेर्ने हो भने ब्याङ्कहरूको चाहिँ झन्डै 83% सेयर रहेछ, इन्सुरेन्स कम्पनीहरूको सेयर 8.5% र अरू नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूको सेयर चाहिँ 8.8% देखिन्छ। भनेको मतलब के छ भने इन्सुरेन्स र अरू नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ कन्ट्रिब्युसन चाहिँ करिब करिब बराबर जस्तो देखिन्छ। र यो चाहिँ नेपालको परिवेशमा हेर्ने हो भने यति त्यसलाई नराम्रो मान्न सकिँदैन, तर अलिकति लामो इतिहास बोकेका देशहरू जस्तो जापान भन्नुहोस्, अमेरिका भन्नुहोस्, यिनीहरूको देश यिनीहरूमा चाहिँ के छ भने बिमाको चाहिँ डोमिनेसन चाहिँ धेरै छ ब्याङ्कको भन्दा। अब इम्प्लोइमेन्ट जेनेरेसनको हिसाबले बिमाले कति कन्ट्रिब्युसन गरेको छ त भन्दा यो कमर्सियल इन्सुरेन्सको मात्रै कुरा गर्दा झन्डै चाहिँ तपाईँको 11,500 मानिसहरूले यहाँ प्रत्यक्ष रूपमा रोजगारी पाएका छन् भने एजेन्टको रूपमा काम गर्नेको सङ्ख्या चाहिँ अब इन्फर्मल हिसाबमा त 5 लाख भनेको छ, तर यहाँ फर्मल डाटा हेर्दाखेरिमा चाहिँ 2,77,000 देखिया छ र सर्वेयरको सङ्ख्या चाहिँ 1217। यो यिनीहरूले चाहिँ राम्रोसँग चाहिँ एउटा रोजगार पाएको अवस्था छ। अब ग्रोथको कुरा गर्ने हो भने विगतमा इन्सुरेन्स इन्डस्ट्रीले मैले 1997देखिको डाटा यहाँ प्रस्तुत गरिरहेको छु यो 34 नम्बरको स्लाइडमा। 2014-15देखि चाहिँ इन्सुरेन्स इन्डस्ट्रीले एउटा गति लिएको देखिन्छ। त्योभन्दा अगाडिको अवस्था भनेको एकदमै एक स्लो ग्रोथ थियो भने विशेष गरेर 2017मा नयाँ कम्पनीहरू 13-14वटा नयाँ कम्पनीहरू आइसकेपछि इन्सुरेन्स मार्केटको ग्रोथ चाहिँ एकदमै राम्रो देखिएको छ। अब नेक्स्ट स्लाइडमा जाउँ सर, 35 नम्बरको स्लाइड। मैले यहाँ केही डेटाहरू यहाँ प्रस्तुत गरेको छु। अब यो डेटाले के देखाउँछ भने अब अघि कुरा पनि गरियो, कतिपय पेनिट्रेसनको कुरा, इन्सुरेन्स डेन्सिटीको कुरा यहाँ देखाइएको छ। टोटल इन्भेस्टमेन्टको चाहिँ डेटाहरू 2 वर्षको डेटाहरू प्रस्तुत गरिएको छ। म यसमा त्यति लिन चाहिनँ। यो मेजर इन्डिकेटरहरू यो हजुरहरूले बिमा प्राधिकरणको वेबसाइटबाट पनि यो डेटाहरू लिन सक्नुहुन्छ। कस्तो देखिन्छ भने गत 2 वर्षको डेटाहरू हेर्ने हो भने कतिपय इन्डिकेटरहरू चाहिँ घटेको देखिन्छ र कतिपय इन्डिकेटरहरू चाहिँ प्रोग्रेस भएको देखिन्छ। अब यो नेपालको कमर्सियल इन्सुरेन्स र सोसियल इन्सुरेन्सको बारेमा अलिकति छोटो हामीले कुरा गऱ्यौँ। अब म यिनीहरूको समस्या के छ, सम्भावना के छ, चुनौतीहरू के के छन् भन्ने बारेमा चाहिँ केही कुराहरू राख्न चाहन्छु। नेपालको बिमाका इस्युहरू भनौँ अथवा यसका अब समस्याहरू भनौँ, सबभन्दा दुःखको कुरो के छ भने नेपालमा एउटा समग्र राष्ट्रिय बिमा नीति बन्न सकेको छैन। हुन त हामीले देख्न सक्छौँ यो नेपाल बिमा प्राधिकरणको वेबसाइटमा चाहिँ बिमा नीति भनेर राखिएको छ, तर त्यो चाहिँ एउटा कमर्सियल इन्सुरेन्सको मात्रै बिमा नीति देखियो। समग्र नेपाल राज्यको नै एउटा सरकारको नै बिमा नीति चाहिँ अहिलेसम्म बन्न सकेको छैन, जसले सबै खालका बिमाहरूलाई चाहिँ समेट्न सकोस्। र अर्को समस्या भनेको चाहिँ हाम्रो रेगुलेसन चाहिँ एकदमै फितलो छ र ऐन बनिसकेको छ, तर त्यो ऐन कार्यान्वयन गर्नको निम्ति नियम अहिलेसम्म बन्न सकेको छैन। ऐन पनि पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन सकेको अवस्था छैन। र बिमा कम्पनीहरूको बिचमा अत्याधिक अस्वस्थ प्रतिस्पर्धा छ र जसले गर्दा चाहिँ तपाईँको प्राइस कट डाउन गर्नेदेखि लिएर सर्भिस क्वालिटीमा पनि धेरै नै असर परेको छ। र अर्को महत्त्वपूर्ण समस्या मैले देखेको चाहिँ ठगी र जालसाजीको समस्या छ। व्यापक रूपमा चाहिँ बिमामा चाहिँ तपाईँको मोरल हाजार्डहरू चाहिँ बढ्दै गएको अवस्था छ र प्रविधिको यो युगमा आउँदा पनि हामी अझै पनि म्यानुअली नै काम गरिरहेको अवस्था छ। एउटा दूरदराजको मान्छेले चाहिँ एउटा पोलिसी किन्न पर्यो भने सहरमै आउनुपर्ने, बिमा कम्पनीको अफिसमै आउनुपर्ने अवस्था छ। अहिले पनि तपाईँको आइटीको प्रयोग त्यति भएको देखिँदैन। अर्को समस्या भनेको एउटा चाहिँ क्वालिफाइड र स्किल एउटा ह्युमन रिसोर्स बिमामा चाहिँ छैन। अहिलेसम्म एउटा बिमाको मात्रै एउटा डेडिकेटेड कलेजहरू पनि छैन, बिमा सम्बन्धी अध्ययन अनुसन्धान गर्ने इन्स्टिट्युटहरू पनि छैनन्। बिमा यति धेरै सशक्त रूपमा आउँदै गर्दा पनि बिमालाई ड्राइभ गर्न सक्ने एक्सपर्ट व्यक्तिहरूको चाहिँ अभाव छ र जसले गर्दाखेरिमा सर्भिसको क्वालिटीमा पनि खस्किरहेको अवस्था छ। र अर्को गम्भीर समस्या चाहिँ के छ भने बिमा कम्पनीहरूमा चाहिँ गभर्नान्सको चाहिँ निकै नै कमी देखिन्छ। रिसर्चको कुरा मैले गरिहालेँ, रिसर्च बेस डिसिजनहरू हुँदैन, डाटा बेस डिसिजनहरू हुँदैन, त्यो अर्को समस्या छ भने अर्को चाहिँ के छ भने प्रोफेसनलिजमको समस्या छ। जस्तो यति दिनभित्रमा क्लेम सेटलमेन्ट गर्नुपर्छ, यति दिनभित्रमा पोलिसी जारी गर्नुपर्छ भन्दा भन्दै पनि त्यस्ता कामहरू टाइममा हुन सकेको अवस्था छैन। र एकदमै इनोभेटिभ खालका पोलिसीहरू जारी गर्नुभन्दा पनि कट एन्ड पेस्ट टाइपको प्रायः जसो कम्पनीहरूका पोलिसीहरू उस्तै उस्तै छन्, इनोभेटिभ खालका चाहिँ पोलिसीहरूको चाहिँ अभाव देखिन्छ। र अर्को के छ समस्या भने हामीहरू पोलिसी होल्डरको पर्सपेक्टिभबाट हेर्दाखेरिमा हामीलाई जति आवश्यकता परेको छ त्यति बराबरको चाहिँ बिमा गर्ने हो, त्योभन्दा बढीको गर्नु पनि घातक हुन्छ, त्योभन्दा कमको गर्नु पनि घातक हुन्छ। तर यहाँ चाहिँ के भइरहेको छ भने कि आफ्नो हैसियतभन्दा बढीको बिमा गर्ने कि कमको बिमा गर्ने र आफूलाई नचाहिएको विषयमा पनि बिमा गर्ने र आफूलाई चाहिएको विषयमा चाहिँ बिमा नगर्ने खालका चाहिँ समस्याहरू चाहिँ हामी देख्न सक्छौँ बिमा उद्योगमा। र सामाजिक बिमामा अहिले जुन हाम्रो सामाजिक बिमा भन्नाले स्वास्थ्य बिमा बोर्डबाट लागू गरिएको बिमा छ। त्यसै गरेर तपाईँको कृषि बिमा जसलाई 80% सम्म नेपाल सरकारले सब्सिडी दिएको छ, त्यो पनि एउटा सामाजिक बिमा नै हो। यसमा सबभन्दा यसको आवश्यकता के छ, यो किन सामाजिक बिमा नेपालको कन्टेक्स्टमा आवश्यक छ भन्दा सामाजिक बिमाको पहिलो उद्देश्य नै एउटा गरिबी न्यूनीकरण गर्ने हो। र नेपाल जस्तो एउटा लिस्ट डेभलप कन्ट्रीमा परेको, लिस्ट डेभलप सेक्टरमा परेको देशले यो सामाजिक बिमाको माध्यमबाट गरिबी निवारण गर्न सक्छ र तर यसलाई राज्यले त्यति धेरै महत्त्व दिएको चाहिँ देखिँदैन। र नेपालमा जस्तो 3 करोड जनसङ्ख्यामा जम्मा 87 लाख मात्रै इनरोलमेन्ट गरेको भनेर अहिले मैले डेटा यहाँलाई देखाएँ। त्यो 100% जस्तो युनिभर्सल हेल्थ कभरेज भन्ने छ 2030सम्म हाम्रो social development sustainable development goal अन्तर्गत, त्यसको लागि पनि यो सामाजिक बिमा आवश्यक छ। र जुन ओल्ड एज पेन्सन अहिले जुन हिसाबमा राज्यले बाँडिरहेको छ त्यो सम्भवै छैन, यो पनि एउटा इन्सुरेन्स मार्फत मात्रै गर्न सम्भव छ। र एउटा चाहिँ तपाईँको पोभर्टीमा आएको जुन एउटा विकराल अवस्था न्यूनीकरण गर्ने कुरादेखि लिएर र एकदम तल्लो स्तरको काम गर्ने, एकदमै धेरै असुरक्षित ठाउँमा बसेर काम गर्ने तपाईँको निर्माण क्षेत्रका मजदुरहरू हुन् वा विभिन्न क्षेत्रका मजदुरहरूको सुरक्षाको लागि पनि यो आवश्यक छ। कृषिमा चाहिँ तपाईँको व्यवसायीकरणको लागि आवश्यक छ। प्राकृतिक प्रकोप हेर्नुहोस्, अस्ति भर्खर ठुलो हाम्रो चाहिँ के त भन्दा प्राकृतिक प्रकोपले चाहिँ तहस नहस बनायो, त्यसलाई एड्रेस गर्ने काम पनि के हुन्छ त यो सामाजिक बिमाले छिटो गर्थ्यो। र सामाजिक एकता लगायतका सबै कामको लागि चाहिँ यो सामाजिक बिमा अति आवश्यक छ। तर राज्यको चाहिँ सामाजिक बिमा सम्बन्धी स्पष्ट नीति हामी देख्न सक्दैनौँ। अब नेक्स्टमा जाउँ। अब सामाजिक बिमा कार्यान्वयन गर्नको लागि के के छन् त चुनौतीहरू भन्दा सबभन्दा पहिलो त राज्यको नीतिगत स्पष्टता नै छैन, त्यो समस्या छ। जुन अहिले स्वास्थ्य बिमा सञ्चालन भइरहेको छ त्यसको राम्रोसँग इभ्यालुएसन गर्ने, मोनिटरिङ गर्ने काम भएको छैन। स्वास्थ्य बिमा पर्याप्त मात्रामा कर्मचारीको व्यवस्था गर्न सकिएको छैन, पर्याप्त मात्रामा चाहिँ तपाईँको बजेट छुट्याउन सकेको छैन। अझै पनि कतिपय मानिसहरू इनरोलमेन्ट गरेका छैनन् र त्यो तपाईँको बिना उपचार उनीहरू मृत्युको मुखमा गइरहेको अवस्था छ, जनचेतनाको कमी छ। र अर्को मोरल हाजार्ड, जस्तो 1 लाख रुपियाँसम्मको चाहिँ सुविधा पाइन्छ भन्ने लोभमा मानिसहरू रोगै नलागिकन पनि अस्पतालमा जाने, औषधि लिने, चेकअप गर्ने गरेर चाहिँ दुरुपयोग गरिरहेको अवस्था छ। र डिजिटल प्रविधिहरूको प्रयोग त्यति सशक्त रूपमा हुन सकेको छैन। प्रिमियमको अमाउन्ट कति हो त, कति चाहिँ प्रिमियम भयो भने चाहिँ त्यो सस्टेनेबल हुन्छ, त्यो निर्धारण गर्न सकेको छैन राज्यले। र पर्याप्त मात्रामा ऐन कानुनको समस्या छ। र त्यसै गरेर बिमा कम्पनीहरू बिच र अन्य बिमा सम्बन्धी निकायहरूको बिच र अन्य राज्यका निकायहरूको बिचमा चाहिँ समन्वयको चाहिँ एकदमै अभाव छ, जसले गर्दा सामाजिक बिमालाई कार्यान्वयन गर्नको निम्ति धेरै चुनौतीहरू थपिएको अवस्था छ। अब अर्को स्लाइडमा जाउँ। व्यावसायिक बिमा। व्यावसायिक बिमाका चाहिँ चुनौती अथवा यसका समस्या हेर्ने हो भने अब यो एफोर्डेबल छैन, यो धनी मान्छेहरूको लागि मात्रै यो सम्भव छ।
गरिब मान्छेहरूले यो प्रिमियम तिर्न सक्ने अवस्था छैन र इन्फ्लेसनको कारणले गर्दा इन्भेस्टमेन्टको रेट अफ रिटर्न घट्ने, लाइफ इन्सुरेन्सको बोनस कम हुने, त्यस्तै गरेर तपाईँको हाइड्रोमा समस्या छ। हाइड्रो प्रोजेक्टका चाहिँ तपाईँको प्रिमियम अहिले अब बढिरहेको अवस्था छ विभिन्न कारणले। र अर्को चाहिँ के त भन्दा इकोनोमिक इन्स्टेबिलिटीले गर्दाखेरिमा पनि बिमा उद्योगमा चाहिँ धेरै समस्याहरू आएका छन्। दक्ष जनशक्तिको अभावले गर्दा क्लेम सेटलमेन्ट टाइममा हुन नसक्ने अथवा रिस्क एसेसमेन्ट टाइममा हुन नसक्ने, अन्डर राइटिङ हुन नसक्ने कुराहरू छ। र अहिले जति पनि बिमा बिक्री भइरहेको छ एजेन्ट मार्फत बिक्री भइरहेको छ र एजेन्ट मात्रै एउटा मात्रै चाहिँ तपाईँको डिस्ट्रिब्युसन च्यानलमा भर पर्दाखेरिमा चाहिँ भोलि बिमा कम्पनीहरूलाई धेरै चुनौतीहरू आउन सक्छ र आइ पनि राखेको छ, समस्याहरू आइरहेको छ। त्यसको विकल्पमा नगइकन त्यो सम्भवै छैन। र अर्को ट्रान्सपेरेन्सीको समस्या छ बिमामा, विशेष गरेर claim settlement, risk assessment, loss एसेसमेन्टमा चाहिँ त्यति ट्रान्सपेरेन्सी छैन भन्ने गरिन्छ। र बिमा साक्षरताको चाहिँ कमी एकदमै देखिन्छ। एकदमै पढेका व्यक्तिहरूमा पनि बिमा सम्बन्धी जानकारी नहुनाले उहाँहरूलाई धेरै समस्या परेको अवस्था छ। र मोरल हाजार्डको समस्या पनि उत्तिकै धेरै चाहिँ हामी देख्छौँ यो व्यावसायिक बिमामा। र अब अन्तिममा आइपुग्यौँ हामी, अन्तिम स्लाइड हाम्रो 43 नम्बरको स्लाइडमा। यसमा चाहिँ के छ भने अब यो बिमा क्षेत्रलाई सुधार गर्ने हो भने के के गर्नुपर्छ अथवा यसमा चाहिँ रिसर्च गर्नुपर्ने, बहस गर्नुपर्ने विषयहरू के के हुन सक्छन् भन्दा सबभन्दा पहिला चाहिँ नेपालको बिमा नीति कस्तो हुनुपर्छ भन्ने विषयमा यो बौद्धिक वर्गको बिचमा चाहिँ एउटा बहस चलाउनु पर्ने र हाम्रो यहाँ सरकारी ओहदामा बस्ने सम्पूर्ण साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो विषयमा चाहिँ हरेक मन्त्रालयहरूमा चाहिँ यो बहस चलाउन आवश्यक छ र अब आउने बजेटमा चाहिँ यो विषयलाई राख्न सकियो भने चाहिँ राम्रो हुन्छ। र कस्तो छ भने डेटाहरू फरक फरक छ। नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरेको डेटा हो अथवा बिमा प्राधिकरणको डेटा, हरेक निकायको डेटाहरूमा, इभन वर्ल्ड ब्याङ्कको डेटाहरूमा चाहिँ हेर्दाखेरिमा फरक फरक देखिन्छ। र हामीले 20 वर्ष 50 वर्षको डेटाको आधारमा चाहिँ नयाँ नयाँ प्रडक्टहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। लगायतका थुप्रै कामहरू गर्नको लागि चाहिँ तथ्याङ्कको आवश्यकता छ र हामीसँग चाहिँ सही खालको तथ्याङ्क, एकदम रियल टाइमको तथ्याङ्क नहुँदाखेरिमा चाहिँ हामीलाई समस्या परेको अवस्था छ। र अर्को राज्यले ट्याक्सबाट चाहिँ थुप्रै अनुदान सब्सिडीहरू चाहिँ प्रिमियम सब्सिडीहरू दिएको छ कृषिमा र त्यसबाट कति चाहिँ तपाईँको इम्प्याक्ट पर्यो, किसानलाई कति फाइदा भयो, राज्यलाई त्यहाँ कहाँनिर फाइदा भयो, यी बारेमा चाहिँ अध्ययन अनुसन्धान भएको छैन, इभ्यालुएसन भएको छैन। र भने सामाजिक स्वास्थ्य बिमाको चाहिँ बेस्ट मोडल के हुनसक्छ नेपालको कन्टेक्समा भनेर चाहिँ त्यो कुनै एउटा मोडल अहिलेसम्म डेभलप गर्न सकिएको अवस्था छैन। र बिमालाई आम व्यक्तिहरू, गरिब व्यक्तिहरूसम्म कसरी पुर्याउने, सम्पूर्ण जनताहरूमा बिमाको पहुँच कसरी पुर्याउने भन्ने बारेमा चाहिँ बहस हुन आवश्यक छ। र अहिले व्यापारीकरण, बिमाको चाहिँ व्यापक रूपमा व्यापारीकरण भइरहेको छ, तर यसलाई चाहिँ सामाजिकरण कसरी गर्ने भन्ने बारेमा चाहिँ बहस हुनु चाहिँ आवश्यक छ। हस्, मैले यति नै यहाँहरू अगाडि यहाँ क्षमा प्रार्थी पनि छु र यहाँहरूको चाहिँ अब महत्त्वपूर्ण कमेन्ट सुझावको चाहिँ म आश गर्छु। हस्, धन्यवाद।
ल, धन्यवाद डाक्टर साहब। हजुरले धेरै राम्रोसँग एकदमै यो बिमाको विषयवस्तु विषयमा यो छोटो समयमा सामान्य चिनारीदेखि लिएर एकदम यसको प्रभाव तहसम्म र यसले अपकमिङ कस्तो इन्डिकेसन गरेको छ भन्ने लेभलसम्म एकदम व्यवसाय प्रोफेसनल हिसाबले राखिदिनु भयो। यसको लागि हामी आभार व्यक्त गर्छौँ। डाक्टर साहबले आफ्नो प्रस्तुतिकरणमा चिनारी, सिद्धान्त, तरिका, अहिलेको सन्दर्भमा हाम्रो डेटाहरू, यो सबै विषयवस्तुहरूलाई यहाँ जोडेर प्रस्तुतिकरण गर्नुभयो। नेपालको वित्तीय प्रणालीमा बीमा क्षेत्रको योगदान कस्तो भनेर आज हामीले योगदानको हिसाबले यसलाई जोड्न खोजिरहेका छौँ। यसमा डाक्टर साहबको प्रस्तुतिकरणप्रति हामी सबै आभार व्यक्त गर्न चाहन्छौँ। मैले पहिले सन्दर्भमा दुईवटा विषयलाई यहाँ जोड्न चाहेँ। हामीले अब यो जोखिम र सुरक्षालाई डाक्टर साहबले एकदम जोखिम र जोखिमको लागि सुरक्षा यो विषयलाई बिमाको सन्दर्भलाई ल्याएर यहाँ प्रस्तुत गर्नुभएको छ।
हजुर।
मैले एउटा उदाहरण हजुरले गरेको मिठो उदाहरणलाई मैले यहाँ रिक्याप गर्न चाहेँ। हात्तीको इन्सुरेन्स भन्नुभयो हजुरले।
हो।
हात्तीको इन्सुरेन्स भनेको धेरैवटा हात्ती भएपछि न हुन्छ। मैले यति अब धेरैलाई धेरै कुरा थाहा छ। नेपालमा पशु बिमा हुँदैन थियो।
अहिलेभन्दा 24-25 वर्ष अगाडि सामुदायिक पशु बिमा अथवा नागरिकहरूले आफूले समूहमा आबद्ध भएर आफ्नो पशुहरूको इन्सुरेन्स आफैले गर्न सुरु गरेको, अनि त्यो सुरु गरेको विषय चाहिँ त्यो सुरु गरेको विषय गरी पशुपालक किसानहरूले सुरु गरेको विषय चाहिँ सफल हुँदै गएपछि राज्य प्रणालीमा आबद्ध भएको, अनि राज्य प्रणालीमा आबद्ध भएपछि त्यो राज्य प्रणालीले प्रोटेक्सन अझै पनि गरिराखेको छ। यसलाई व्यावसायिक प्रणालीमा रूपान्तरण गर्ने प्रक्रियामा छौँ। यसो भन्दा मिल्छ होला नि होइन डाक्टर साहब? हजुर, यसको अन्त्यमा।
मिल्छ, एकदम सही कुरा गर्नुभयो सर। यो 1974मा साना किसान परियोजना लागू भएपछि साना किसानहरूलाई दिएको लोन नडुबोस् भन्ने उद्देश्यले चाहिँ बिमा सुरु गरिएको भन्ने चाहिँ हामी इतिहासमा पढ्न पाउँछौँ।
हजुर, अहिले यतिखेर चाहिँ हामीले यस्तो क्षेत्रमा हजुरले अहिले सामाजिक बिमाको कुरा गर्नुभएको थियो।
सरले भनेको कुरा एकदम सही हो।
सामाजिक बिमा सरकारले संरक्षण गर्न आवश्यक भएको देखिएको भएर इन्फोर्स्ड इन्सुरेन्स भन्दाखेरि पनि फरक पर्दैन। यसलाई हामीले कमर्सियल बिमामा चाहिँ आफसे आफ नागरिक सचेतना बढेर कमर्सियल बिमामा जाने अवस्था सिर्जना गरेकोमा वास्तविक अर्थमा वित्तीय प्रणालीमा बिमाको योगदान हुन्छ होइन त?
हो,
यसो भन्दा मिल्छ नि होइन?
मिल्छ सर।
हस्, धन्यवाद। अब म यसपछि अब सहभागी ज्यूहरूको विचार र उहाँहरूका जिज्ञासा प्रश्नहरू, अब म यसपछि हजुरहरू अब यहाँ हामीसँग विभिन्न सहभागीहरू हुनुहुन्छ अनि डाक्टर साहबसँग यो एउटा आज त एकदमै राम्रो प्राज्ञिक बहस र अनि यसलाई यो केवल लिटरेचर अथवा एकाडेमिक विषयलाई प्र्याक्टिकली कसरी रूपान्तरण गर्ने भन्ने विषयसँग सम्बन्धित भएर हामी छलफल गरिरहेका छौँ। त्यसकारण सहभागी ज्यूहरूलाई म आफ्ना प्रश्नहरू राखिदिन अनुरोध गर्छु। सबभन्दा पहिले मैले यहाँ केही हात उठाएको देखेँ। सबभन्दा पहिले म पुरुषोत्तम मिश्र सर हजुरलाई आफ्नो विचार वा प्रश्न वा आफ्ना भनाइ राखिदिन म विनम्र अनुरोध।
हुन्छ सर, जस्तै यो आजको टपिकको लागि चाहिँ मैले ठ्याक्क सरको चाहिँ research article contribution of insurance industry for economic growth पनि पढाएको थिएँ सर। त्यसमा चाहिँ अनि मेनली चाहिँ यो टपिकमा चाहिँ अब पब्लिक फाइनेन्समा चाहिँ इन्सुरेन्स सेक्टरले चाहिँ अब सरको आर्टिकल अनुसार चाहिँ के देखिएको छ भन्दाखेरि पोजिटिभ कोरिलेसन बिट्विन इन्सुरेन्स र इन्सुरेन्स एक्टिभिटिज र इकोनोमिक डेभलपमेन्ट छँदैछ सरको आर्टिकलबाट देखिएको छ। त्यो यसमा चाहिँ अब मेनली चाहिँ मलाई चाहिँ के जान्न मन लाग्यो भन्दाखेरि यो जस्तै यो इन्सुरेन्स पेनिट्रेसनलाई चाहिँ बढाएर अनि मेनली चाहिँ यो इन्सुरेन्स सेक्टरलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा चाहिँ कसरी इन्हेन्स गर्न सकिन्छ। जस्तै अहिलेको गभर्मेन्ट पोलिसी अनुसार चाहिँ ठुला ठुला जुन प्रोजेक्टहरू छन् अथवा मोर देन 25 लाखको जुन प्रोजेक्ट छ त्यसमा चाहिँ मेनली चाहिँ इन्सुरेन्स गराउनै पर्ने चाहिँ प्रावधान चाहिँ राखिएको छ। त्यसबाहेक पनि अन्य चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ यो इन्सुरेन्स सेक्टरलाई चाहिँ अब ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ इन्हान्स गर्न सकिन्छ, त्यसलाई चाहिँ एउटा मोडलै जेनेरेट गरेर चाहिँ त्यो कसरी जान सकिन्छ भनेर चाहिँ यो रिलेसनलाई चाहिँ डेभलप गर्न सकिन्छ, त्यो बुझ्न मन लाग्यो। र अर्को सेकेन्ड क्वेसन मलाई जिज्ञासा लागेको चाहिँ एट that time भनेको 2014मा सरले त्यो रिसर्च आर्टिकल लेख्नुभएको थियो, त्यति बेला चाहिँ रिइन्सुरेन्स सेक्टरको चाहिँ प्रेजेन्ट चाहिँ नेपालको कन्टेक्समा चाहिँ थिएन। अहिलेको अवस्थामा चाहिँ दुई दुईवटा रिइन्सुरेन्स सेक्टरहरू चाहिँ आइसकेका छन् र त्यो दुईवटा रिइन्सुरेन्सले चाहिँ नेपालको चाहिँ यो जस्तै यो पब्लिक फाइनेन्समा चाहिँ ह्युज क्यापिटल इन्भेस्टमेन्टमा चाहिँ कसरी चाहिँ इम्प्याक्ट पार्न गइरहेछ, त्यसमा चाहिँ सरले केही फर्दर स्टडी गर्नुभएको छ कि मलाई चाहिँ त्यसमा चाहिँ जिज्ञासा जान्न मन लागेको। र अर्को एउटा चाहिँ यो एज अ होल चाहिँ मैले पनि एनालाइज गर्दाखेरि के पाएँ भने त्यति बेला 2014मा चाहिँ जम्मा 1.25% मात्र पेनिट्रेसन लेभल थियो इन्सुरेन्स सेक्टरको। त्यो चाहिँ अहिले भर्खर सरले भन्दाखेरि अहिले चाहिँ त्यो एकदम इन्क्रिजिङ अर्डरमा भइ नै रहेछ, तर चाहिँ अब त्यसलाई चाहिँ मोर अलिकति व्यवस्थित रूपमा चाहिँ कसरी इन्सुरेन्स सेक्टरलाई पनि एउटा मेजर पार्ट अफ पब्लिक फाइनेन्समा चाहिँ डेभलप गर्न सकिन्छ भनेर त्यो विषयमा चाहिँ अलिकति जिज्ञासा जान्न मन लाग्यो। Thank you, यति नै मेरो क्वेसन छ sir. Thank you so much.
Doctor साहब, एकदम हजुरको आर्टिकल पढेर सब पनि उहाँले आफ्ना प्रश्नहरू राख्नुभएको छ। हजुरको पहिला मैले सर्टली रेस्पोन्सका लागि अनुरोध गरेँ डाक्टर साहबलाई।
धन्यवाद पुरुषोत्तम सर, होइन अहिले भर्खर प्रश्न सोध्ने
हजुर हो।
पुरुषोत्तम सर अहिले केमा आबद्ध हुनुहुन्छ सर?
म सर अहिले प्रदेश लेखा नियन्त्रण कार्यालयमा लेखा अधिकृतमा छु सर कार्यरत।
ए ल, सरले चाहिँ यो इन्सुरेन्समा गहिरो रुचि राख्नु नै मेरो लागि असाध्यै खुसीको कुरा रह्यो है सर। यहाँलाई धन्यवाद धेरै धेरै। अब यहाँले एउटा पहिलो प्रश्न चाहिँ के छ भने यो पेनिट्रेसन कसरी बढाउने होइन सर, र कसरी चाहिँ सहभागिता बढाउने भन्नेमा विशेष गरेर प्रोजेक्ट इन्सुरेन्सहरूको हाइड्रो प्रोजेक्टहरूको कुरा गर्नुभयो। अहिले तपाईँहरूले कतिको यहाँ हेर्नु भएको छ हाइड्रो कम्पनीहरू भनौँ न, हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरू मतलब साउजीहरूले चाहिँ ठुलो आन्दोलन गरेर यो प्रिमियम वृद्धि भयो, हामी तिर्न सक्दैनौँ, कस्ट बढ्यो भन्ने कुराहरू आएको छ। र चाहिँ नेपालमा के छ भने जति पनि हाइड्रो प्रोजेक्टहरू छन् तिनीहरूको 1% भन्दा कम मात्रै जोखिम नेपालका बिमा कम्पनीहरू र पुनर्बिमा कम्पनीहरूले लिन सक्ने अवस्था छ र बाँकी रहेको सबै विदेशमा ट्रान्सफर गर्न पर्ने अवस्था छ र विदेशीहरूले नेपालमा धेरै रिस्क छ, क्लाइमेट चेन्ज रिस्कदेखि लिएर भनेर उनीहरूले चाहिँ प्रिमियम बढाएको अवस्था छ। र नेपालका इन्सुरेन्स कम्पनीहरूलाई अब यसमा राम्रो सहभागिता हुनुको निम्ति बिस्तारै पुलमा जानुको विकल्प छैन। पुलमा जानु भनेको चाहिँ के त भन्दा अहिले 14वटा इन्सुरेन्स कम्पनीहरूले छुट्टै छुट्टै बिमा गर्नुभन्दा मिलेर बिमा गर्ने र जसरी अहिले मोटरको पुल बनिराखेको छ, एभिएसनको पुल बनिराखेको छ, त्यसरी हाइड्रो प्रोजेक्टहरू लगायतका ठुला ठुला मेगा प्रोजेक्टहरूको पनि संयुक्त रूपमा कुनै कम्पिटिसन नगरिकन संयुक्त रूपमा गर्ने हो भने यसको पेनिट्रेसन बढाउन सकिन्छ, एउटा कुरो। अर्को तपाईँले 2014सम्मको डेटाको आधारको रिजल्ट यस्तो आयो, अब रिइन्सुरेन्स आइसकेपछिको रिजल्ट के कस्तो भन्नु होला। मैले त्यसपछिको चाहिँ त्यस्तो खालको कोइन्टिग्रेसन युज गरेर चाहिँ रिसर्च गरेको छैन। स्वाभाविक रूपमा के देखिन्छ भने, अनुमान गर्न सकिन्छ भने त्यो पोजिटिभ नै हो छ जस्तो लाग्छ मलाई। र रिइन्सुरेन्सको चाहिँ के हुन्छ भने नेपालको प्रिमियम खालि इन्सुरेन्स कम्पनीबाट रिइन्सुरेन्स कम्पनीमा ट्रान्सफर हुने हो र बाहिरको इनवार्ड बिजनेसभन्दा आउटवार्ड बिजनेस बढी भएको हुनाले त्यसमा खासै धेरै चेन्ज आउला जस्तो चाहिँ मलाई लाग्दैन। दुईवटा प्रश्न भयो। तेस्रो के भन्नुभएको थियो सरले?
यो पेनिट्रेसन इन्सुरेन्स सेक्टरमा चाहिँ जस्तै अहिले जिडिपीको तुलनामा चाहिँ बढ्दै नै गइरहेछ।
हो ठिक छ। अब यो चाहिँ के छ भने यो कमर्सियल इन्सुरेन्सको मात्रै हो 3.4% हो। यसमा सोसियल इन्सुरेन्सको जस्तो हाम्रो झन्डै 15 अरब रुपियाँ चाहिँ खर्च गरेको छ यो सोसियल हेल्थ इन्सुरेन्सले, यो यसमा जोडिएको छैन, यो नेसनल एकाउन्टमा यो आएको छैन। त्यसै सामाजिक सुरक्षा कोषले दिएको आएको छैन। कर्मचारी सञ्चय कोषले पनि उपचार खर्च भनेर दिने गरेको छ, यो नि एक किसिमको प्रोटेक्सन हो, त्यो जोडिएको छैन। त्यसै गरी चाहिँ तपाईँको निक्षेप तथा कर्जा सुरक्षा निगम अन्तर्गतको प्रिमियम यहाँ जोडिएको छैन। यो सबै जोडियो भने यो 4% भन्दा पनि माथि पुग्छ हेर्नुहोस् यो पेनिट्रेसन आफैमा। र पेनिट्रेसन बढाउने भनेको मतलब के हो भने जिडिपी बढ्यो भने पेनिट्रेसन घट्छ हेर्नुहोस्। र जिडिपी र पेनिट्रेसन, जिडिपी र ग्रस प्रिमियम सँगसँगै अगाडि बढ्यो भने यो कन्स्ट्यान्ट हुन्छ। जिडिपी घट्दै गयो र बिमाको बजार मात्रै बढ्दै गयो भने फेरि के हुन्छ भने पेनिट्रेसन बढ्छ। त्यस कारण पेनिट्रेसन धेरै हुनु पनि त्यति राम्रो मानिँदैन, यो एउटा सर्टेन एउटा चाहिँ लेभलमा जानु चाहिँ राम्रो मानिन्छ।
ओके, धन्यवाद सर। अब म सन्दीप शाह सरलाई आफ्नो जिज्ञासा वा भनाइ राखिदिनु हुनका लागि म सादर अनुरोध गर्छु।
नमस्ते सर। सबभन्दा पहिला त हाम्रो डाक्टर साहेबलाई एकदम इन्फर्मेटिभ प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। एकदम उपयोगी रहेको छ। सर, मेरो एउटा सानो जिज्ञासा रहेको छ, कृषि बिमासँग म जोड्न चाहेँ।
हजुर
म यहाँ मधेस प्रदेशको रौतहट जिल्लामा कामकाज गर्ने भएको हुनाले र कृषि क्षेत्रसँग पनि आबद्ध भएको कारणले मेरो सानो जिज्ञासा के रहेको छ भने कृषि बिमा अहिलेसम्म पनि पहुँचयोग्य हुन सकेको छैन अथवा प्रभावकारी पनि हुन सकेको छैन।
हजुर हजुर,
बिमाले जोखिमको वहन पनि गर्छ र गरिबी निवारण पनि गर्छ। कृषि क्षेत्रमा अधिकांश जीवनयापन गर्ने गरिब वर्गका अथवा मध्यम वर्गका व्यक्तिहरू नै हुने गर्छन्। जब त्यहाँ कृषि बिमा पहुँचयोग्यै छैन भने त्यो रिस्कको वहन अथवा गरिबी न्यूनीकरणमा त झन् त्यो कसरी गर्न सक्छ होला? अथवा कृषि बिमाको कुनै एउटा यस्तो मोडल विकास गर्न सकिँदैन र जसले एकदम मध्यम वर्गका कृषकहरूलाई अथवा दूर दराजमा गाउँमा बस्ने कृषकहरूलाई सहयोग गर्न सकिन्छ अथवा कृषि बिमाले कसरी प्रभावकारी बनाउन सकिन्छ? मेरो जिज्ञासा यति मात्रै हो सर।
ल धन्यवाद सन्दीप सर, तपाईँले एकदम सही कुरा गर्नुभयो। अहिलेको जुन मोडलबाट सर्भिस डेलिभरी भएको छ नि, 14वटा बिमा कम्पनीले कृषि बिमा सेवा दिइरहनु भएको छ। यो मोडल चाहिँ नेपालमा फिट छैन भन्ने देखियो। यसको लागि यहाँले मेरो 2013-14तिर निस्किएको एउटा एग्रिकल्चर इन्सुरेन्स इन नेपाल भन्ने आर्टिकल गुगलमा पनि पाइन्छ, हेर्नुला। छुट्टै इन्सुरेन्स एग्रिकल्चर इन्सुरेन्स कम्पनीको चाहिँ त्यहाँ प्रस्ताव गरिएको छ र सबै चाहिँ तपाईँको गाउँपालिका र नगरपालिकामा यसको कार्यालय राखेर जानुपर्छ र त्यो डेडिकेटेड कृषि बिमा कम्पनी हुनुपर्छ। त्यसले अरू कुनै पनि बिमा बिक्री गर्ने होइन, कृषि बिमा मात्रै बिक्री गर्ने। त्यो हिसाबमा जान सकियो भने सरले भनेको जस्तो आम जनताहरूलाई चाहिँ सेवा पाउँछन् कि भन्ने मेरो चाहिँ बुझाइ छ।
हस्, धन्यवाद सर। अब म आफ्नो जिज्ञासा वा भनाइको लागि ध्रुव नेपाल सरलाई सादर अनुरोध, सरलाई नै म पहिले अनुरोध।
ए ल, नमस्कार है, नमस्कार।
नमस्कार।
ए, रविन्द्र सरलाई चाहिँ यो बडा जानकारीमूलक चाहिँ आज बिमाको बारेमा राख्नुभयो, चाहिँ अब चाहिँ धेरै जानकारी चाहिँ पाइयो, त्यसको लागि धन्यवाद। र मेरो एउटा जिज्ञासा, म सार्वजनिक खरिदको क्षेत्रमा काम गर्ने भएको हुनाले अहिले यो व्यावसायिक चाहिँ यो चाहिँ परामर्श सेवामा एउटा चाहिँ बिमा गर्नुपर्ने चाहिँ प्रोफेसनल लायबिलिटी भन्छन्, त्यो बिमा गर्नुपर्ने चाहिँ प्रोभिजन राखिया छ।
हजुर।
यसको बारेमा धेरै थाहा छैन, यो बिमाहरूले गर्न थालेका छन् कि छैनन् र गर्नु पर्यो भनेदेखि यसलाई चाहिँ नि कति, यसको चाहिँ नि कतिको गर्ने, कसरी गर्ने भन्ने बारेमा केही थाहा नभएको अवस्था छ। प्रोफेसनल लायबिलिटी भनेको अब यसको कतिको गर्ने, उसको चाहिँ रिस्क कति हुन्छ भन्ने कुरा वास्तवमा गर्ने मान्छेले नै थाहा पाउनु पर्ने होला। यसको बारेमा यो अहिले के विकास छ, के प्रावधान छ भन्ने बारेमा अलिकति जानकारी चाहे सर। चाहिँ सरले राखिदिनु भए चाहिँ हामीलाई चाहिँ बेस हुने थियो जस्तो लाग्छ, त्यस कारण मैले अनुरोध गरेँ।
हस् हस्, धन्यवाद सर। यो सायद 2075 सालतिर नै हुनुपर्छ यो प्रोफेसनल लाइबिलिटी पोलिसी चाहिँ बिमा समिति, त्यो बेलाको बिमा समिति अहिले प्राधिकरणले चाहिँ जारी गरे हो। र त्यो चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो यो आर्किटेक्चरहरू, इन्जिनियरहरू, जुन कन्सल्टिङ फर्महरू छ उनीहरूले एउटा सिम्पल हजुरलाई म इक्जाम्पल दिन्छु। मणिपाल कलेज, मणिपाल हस्पिटलको छत खसेर धेरै मान्छे घाइते भएको हजुरले सुन्नुभएको होला, 12, 15, 16 वर्ष अगाडिको कुरा। त्यसरी कुनै डिजाइनमा चाहिँ डिफेक्ट भएको कारणले गर्दा अब इन्जिनियरले करोडौँ रुपियाँ तिर्न पर्यो भने चाहिँ त उसले तिर्न सक्दैन। जस्तो डक्टरले अपरेसन गर्दा होस् अथवा एउटा वकिलले अथवा एउटा चार्टर एकाउन्टेन्टले आफ्नो सर्भिस दिँदाखेरिमा त्यहाँ कुनै डिफेक्ट भएर कुनै कम्पनीले धेरै लस बेहोर्न नपरोस् अथवा त्यो लस चाहिँ इन्सुरेन्स कम्पनी मार्फत चाहिँ क्षतिपूर्ति होस् भनेर चाहिँ त्यो डिजाइन गरिएको हो। र त्यसको चाहिँ एमाउन्ट चाहिँ नेगोसिएबल हुन्छ, त्यसको चाहिँ म्याक्सिमम् प्रोबेबल लस भन्छ क्या, कतिसम्म लस आउन सक्छ म्याक्सिमम्, त्यसको आधारमा त्यसको बिमा गर्ने हो। र बिमाको प्रिमियम पनि त्यही व्यक्तिले नै तिर्ने हो अथवा फर्म छ भने फर्मले नै तिर्ने हो। र फेरि यो चाहिँ कति वर्षलाई तिर्ने भन्ने कुरो हुन्छ। अब एउटा चाहिँ हस्पिटलको डिजाइन गरेको छ, त्यो हस्पिटल त 50-60 वर्ष नि रहन सक्छ, त्यति वर्षसम्म सधैँ हरेक वर्ष प्रिमियम तिर्दाखेरिमा त पैसा त धेरै जाने भयो। तैपनि के छ भन्दा विदेशतिर चाहिँ अब यो धेरै नै प्र्याक्टिसमा छ, हुने गरेको छ। नेपालमा चाहिँ उसमै राख्ने, बजेटमै राख्ने गरेको छ। अब यो सरकारी प्रोक्योरमेन्टमा चाहिँ बजेटमै राख्ने गरेको छ। प्राइभेट सेक्टरमा अझै पनि यो त्यति प्र्याक्टिसमा छैन सर। र मैले अझै डिटेलमा चाहिँ यहाँभन्दा बढी डिटेलमा जान्नको लागि चाहिँ म फेरि पनि कहीँ बुझेर चाहिँ सरलाई सेयर गरौँला। मलाई अहिलेसम्म थाहा भएको कुराहरू चाहिँ यति नै हो।
हस्, धन्यवाद सर। अब म उत्तम नेपाल सर, हजुरको विचारको लागि अनुरोध गरेँ।
हस्, धन्यवाद सर। रविन्द्र सरले धेरै राम्रो प्रेजेन्ट गर्नुभयो। अब म हुन त यो सेक्टरको होइन, तर म चाहिँ अब पब्लिक प्रोक्योरमेन्टमा अलिकति प्र्याक्टिस गरिराखेका भए हुनाले यही प्रोफेसनल लायबिलिटी इन्सुरेन्सकै रिलेटेड कुराहरू नै हो मैले सोध्न खोजेँ।
हजुर हजुर
अब डिजाइनरलाई डिजाइन गर्न हामी 6 महिना अब 8 महिनाको समय दिन्छौँ, अनि त्यो चाहिँ कन्स्ट्रक्सन कहिले हुन्छ हाम्रो बजेटरी हिसाबले भने चाहिँ 3-4 वर्षपछि हुन्छ सर।
हजुर हो
त्यो पिएलआईको टाइम गइसक्छ।
हो हो
हामीले त उसै प्रिमियम तिरेर अहिले चाहिँ इन्सुरेन्स कम्पनीलाई अनावश्यक सरकारको पैसा तिरिरहेछौँ होइन।
हो हो
यानि कि त्यो वास्तवमा कि डेसिनियल लायबिलिटी जस्तो चाहिँ दशकौँसम्मको चाहिँ लायबिलिटी हुने हिसाबको हुनु पर्यो। किन डिजाइन गरेर भयो, आज डिजाइन गर्यो, डिजाइनरको पिरियडको हामी इन्सुरेन्स गर्छौँ, त्यो डिजाइन रियलाइज भएकै छैन चाहिँ फिल्डमा।
हो छैन। हो हो हो
भनेपछि त्यो अर्थ न व्यर्थ हामीले गऱ्यौँ, एउटा कुरा छ। अर्को अझै मेरो स्पेसिफिक चाहिँ एउटा के छ भने सर, यो डिजाइन बिल्ड अपरेट कन्ट्र्याक्ट हामीले एउटा गरेका छौँ, यो ट्रिटमेन्ट प्लान्ट बनाउने वेस्ट वाटरको।
हजुर
यो ट्रिटमेन्ट प्लान्टको चाहिँ कस्तो छ भने 3 वर्षसम्म चाहिँ डिजाइन बिल्डको अवधि अनि अपरेसन चाहिँ 5 वर्ष गर्नुपर्ने भन्ने थियो सर हाम्रो।
हजुर हजुर
अनि त्यसमा चाहिँ पिएलआई चाहिँ हामीले के माग्यौँ भन्दा कार भनेर कन्ट्र्याक्टर्स अल रिस्क इन्सुरेन्स पनि माग्यौँ 115% कन्ट्र्याक्ट एमाउन्टको होइन हजुर।
हो हो
अनि कार पिएलआई पनि माग्यौँ हामीले चाहिँ फेरि त्यसको 150%को भने एउटा इक्जाम्पल भनिसकेपछि त्यो त एकदमै त्यो चाहिँ अब कारले 3 वर्ष कभर गर्दा हामी सुरुदेखिकै किन पिएलआई माग्यौँ, डिजाइन पनि उसैले गर्ने, बिल्ड पनि उसैले गर्ने, यो त कन्ट्र्याक्टै हो चाहिँ। अब ऊ चाहिँ विशेषज्ञ हामीभन्दा पनि चाहिँ भनिसकेपछि यो त अमिल्दो कुरा भयो। अहिले इस्यु हामी कहाँ आइरहेछ। मैले हेर्दा मैले पनि कारले कभर गरुन्जेल चाहिँदैन, बरु म चौथो वर्षबाट पिएलआई लागू गर्ने र बरु 5 वर्षको सट्टा त्यसलाई 3 थपेर चाहिँ के अरे 8 वर्षको उसले गर्नु भनेको थियो भने चौथो वर्षबाट 8 वर्ष सुरु गर्ने, त्यो गर्दा पो मलाई अर्थ भयो त। किनभने डिजाइन बिल्डको अवधिमा त गरे त कन्ट्र्याक्टर अल रिस्कबाट काम गरिहाल्छ। यो मोडलै अर्को हो। डिजाइन बिल्ड अपरेट भने त कन्ट्र्याक्टर नै डिजाइनर हो भनिसकेपछि यो कन्सेप्टमा अब र 150% भने चाहिँ त्यो कति अब एउटा रियलिस्टिक भयो भएन भन्ने एउटा डिबेट छ सर। अब यो इन्टरनेसनल प्र्याक्टिस के छ यस्तोमा? कहीँ भन्छन् डिजाइन बिल्डको मात्रै चाहिँ अपरेटको किन चाहियो, अपरेटको त अब चाहिँ अपरेसनको बेलामा उसले चाहिँ पैसा पाउने मात्रै हो अलिअलि, अब त्यो गर्दाखेरिको अब उसले ग्यास निकाल्छ त्यहाँबाट नपुग्या चाहिँ बिजुली सिजुली र उसका स्टाफ लेबर होइन चलाउनलाई प्लान्ट चलाउनलाई खर्च दिने हो सरकारले भनेपछि अपरेसन किन गर्नु भनिसकेपछि डिजाइन बिल्डको मात्रै 10-15% गरे हुन्थ्यो होला, यो त एक्सेसिभ भयो भनेर अब इन्सुरेन्स गर्ने यहाँको पार्टीले सकेन, रिइन्सुरेन्स गर्नुपर्ने, रिइन्सुरेन्स गर्दाखेरि त्यो चाहिँ अब 4.5-5% चाहिँ इन्सुरेन्सको प्रिमियम तिर्न पर्ने हो कि भनेर ठुलो त्यस्तो देखिया छ। यो विषयमा अनि केही आइडिया छ कि सर, के छ यो? अब हामी कहाँ डिजाइन बिल्ड अपरेट नै धेरै प्र्याक्टिस भएको छैन, कन्ट्र्याक्ट नै। त्यही विषयमा मैले जानकारी।
ओके डाक्टर साहब, ओके डाक्टर साहब।
ल ठिक छ। अब यो इन्सुरेन्सको मैले हजुरलाई त्यो 8वटा सिद्धान्तको बारेमा अलिकति बताएको थिएँ नि सर।
हजुर हजुर।
अब यो सिद्धान्त जन्मिने नै यस्तै खालका क्रिटिकल अवस्था आएपछि हो क्या सर।
हजुर।
जस्तो एउटै रिस्क कभर गर्न तपाईँले दुईटा पोलिसी किन बाध्य बनाइयो नि त, एक ठाउँ 115%, एक ठाउँ होइन, डुप्लिकेसन त गर्न आवश्यक छैन नि।
आइयो। हो हो हो
जस्तो कुनै एउटा मान्छेले 50 लाखको गाडी ए भन्ने कम्पनीमा नि बिमा गर्यो, बी भन्ने कम्पनीमा नि बिमा गर्यो, त्यो 50 लाखको गाडी पुरै ध्वस्त भयो भने पाउने त 50-50 गरेर 1 करोड त पाउँदैन नि त, पाउने त 50 लाख मात्रै हो नि।
हो। पहिला त्यस्तो थियो, बिमा समिति बनेपछि उसलाई जानकारी दिएर मात्रै गर्ने भएपछि एक ठाउँबाट मात्रै पाउने भयो। पहिला मान्छेले आगो लगाएर पनि घरहरू गरे सुरुमा।
होइन कसैले अब होइन बदमासी नै गर्ने नियतले पनि गर्न सक्छन् भन्ने कि सर।
हो
अब यो त जानी जानी यो डुप्लिकेसन भएको देखियो सर।
हो हो, नबुझी जानी नबुझी भनौँ न सर अब।
त्यही भएर हामीलाई यो
हजुर,
त्यही भएर बिमा नीति चाहिन्छ भनेको कारण त्यो हो क्या सर। धेरै कुरा धेरै समस्याको समाधान चाहिँ नीतिगत तहबाट यसलाई चाहिँ स्पष्ट पार्नुपर्छ क्या सर।
त्यही त म चाहिँ यो विषयमा बिमा प्राधिकरणमा पनि गएर छलफल गर्ने, उहाँहरूमा नि स्पष्टता छैन होइन।
छैन छैन, उहाँहरूलाई पनि
अब मैले चाहिँ आफ्नो लजिक प्रेजेन्ट गरेँ, यो वास्तवमा यो चाहिँ डुप्लिकेसन भयो, यो अनावश्यक भयो, यसलाई यसरी चाहिँ बरु पछाडि सारेर गऱ्यो भने चाहिँ यसको चाहिँ अर्थ रह्यो। यो त पिएलआई त वास्तवमा मैले भन्दाखेरि यो चाहिँ प्रिमियम तिरेर इन्सुरेन्स कम्पनी मटाउने मात्रै काम भयो।
हो एकदमै।
जस्तै बाहिरतिर विदेशमा बिड सेक्युरिङ डिक्लेरेसन भन्छ, मैले काम गरिनँ तैँले अवार्ड गर्दा नि भने मलाई 5 वर्ष कालो सूचीमा राख्दै भन्दा ठुलो चाहिँ हामी के मान्यौँ भन्दाखेरि चाहिँ यहाँ बैङ्क ग्यारेन्टी कमिसन दिएर बनाउने, बैङ्क मोटाउने त्यस्तो काम हामीले गऱ्यौँ कि।
हो हो। यहाँ तपाईँको नन अपरेटिङ इन्कम भन्छ नि सर ब्याङ्कको।
हजुर।
एटिएम कार्ड जारी गरेर मोबाइल ब्याङ्किङ रिन्यू गरेर खरबौँ रुपियाँ कमाए जस्तो रियल रिस्क कभरेजमा भन्दा अरू अनावश्यक कामहरूमा अनावश्यक खालका चाहिँ इन्सुरेन्स पोलिसीहरूबाट चाहिँ पैसा चाहिँ कमाउने यस्तो चाहिँ गलत प्र्याक्टिसहरू।
हो हो,
यसलाई म चाहिँ के भन्छु भने प्रोफेसनलिजमको चाहिँ समस्या छ। त्यो इन्सुरेन्स बुझेको मान्छे त्यो बिमा प्राधिकरणमा पनि छैन, बिमा कम्पनीहरूमा पनि छैन।
छैन।
माथिकाले जे भनिदिएछन् त्यही लैलैमा लाएर काम गर्ने अवस्था छ। उसको आफ्नो विवेक पनि प्रयोग गर्न सक्दैन, इन्टरनेसनल प्र्याक्टिस के छ त्यो पनि पढ्न सक्दैन। त्यसले गर्दाखेरिमा हामी क्लाइन्टहरू ठगिने अवस्था चाहिँ आएको छ।
हजुर।
Okay, thank you sir. अब हामी समय अलिकति अगाडि गइरहेका छौँ, त्यो भएर म छोटो दुईवटा सरहरूले यहाँ हात उठाउनु भएको छ, उहाँहरूको जिज्ञासा वा आफ्नो उहाँका भनाइ पहिले सुनौँ। तुलसी पोखरेल सर, हजुरलाई केही समय लागेको जस्तो लाग्यो मलाई। म सुदर्शन भट्टराई सरलाई आफ्नो भनाइ राखिदिन म अनुरोध गरेँ।
सर नमस्कार।
नमस्ते सर।
नमस्ते।
हजुर सर, मैले थोरै के जान्न चाहेँ भन्दा सरले एकदमै राम्रो प्राज्ञिक तरिकाले एक्सप्लेन गरिरहनु भएको छ सरले। जस्तो कि नेपालमा अब बिमा क्षेत्रमा बिमा कम्पनीहरू धेरै छन्, प्राइभेट त अब च्याउ उम्रिए सरेर दिन प्रतिदिन बढिरहेकै छन्। सरकारले पनि बिमा नियमन गर्न भनेर बिमा समिति प्राधिकरण, अहिले चाहिँ बिमा प्राधिकरण होला सायद नाम चाहिँ, प्राधिकरणको रूपमा चाहिँ गठन पनि गर्यो, सञ्चालनमा पनि छ। त्यसै गरी सरकारी स्वामित्वकै बिमा कम्पनी लिमिटेड, यस्तै राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, यस्तै सरकारी स्वामित्वका संस्थानहरू पनि छन् सर, होइन? अब अन्तर्राष्ट्रिय प्र्याक्टिसदेखि लिएर समग्र विषयवस्तुलाई हेर्दा अब नेपालमा अब नियमनकारी संस्थाको औचित्य त होला सर, तर अब यो प्राइभेट जुन चाहिँ बिमा जस्तै गरी सरकारी स्वामित्वको बिमा कम्पनी लिमिटेडहरूको औचित्यता कतिको देख्नुहुन्छ सरले? त्यसपछि अब अघि बिमा भनेको जनतालाई रिस्क बेयर गर्ने, व्यवसायलाई रिस्क बेयर गर्ने भन्दा पनि अलि बढी मोटिभ चाहिँ अलि त्यसको नाजायज फाइदा लिने खालको बढी देखिएको हुनाले नेपालमा सरकारी स्वामित्वका बिमा कम्पनीहरूको औचित्य के होला र अलिकति यो नाजायज फाइदा लिने प्रवृत्तिलाई चाहिँ कसरी रोक्न सकिएला, यो दुईटा कुरा चाहिँ मैले सरबाट जान्न चाहेँ सर।
हस्, धन्यवाद सुदर्शन सर, एकदम फन्डामेन्टल कुरा गर्नुभयो। यो वास्तवमा के हो भने कमर्सियल इन्सुरेन्स कम्पनीहरू भनेको चाहिँ एकदम हाइली रेगुलेटेड इन्भाइरोमेन्टमा मात्रै यो एक्जिस्ट गर्न सक्छ र यसले चाहिँ सर्भिस डेलिभरी राम्रो गर्न सक्छ। हाम्रो जस्तो रेगुलेसन कमजोर भएको ठाउँमा चाहिँ क्लाइन्टहरूलाई एक्सप्लोइटेसन गर्ने काम मात्रै बढी हुन्छ। त्यसो भएर बिस्तारै यो व्यावसायिक बिमाभन्दा पनि सामाजिक बिमामा चाहिँ सिफ्ट हुनुपर्छ राज्य भन्ने कुरा हो। र जहाँसम्म सरले चाहिँ अब यो च्याउ उम्रेसरी 14-15वटा कम्पनीहरू छ किन चाहियो, यो सरकारी कम्पनी मात्रै भए हुँदैन भन्ने कुरा छ। सरकारी कम्पनी पनि नाफामुखी नै हो सर। सरकारी कम्पनीको पनि प्राइभेट कम्पनीको पनि उद्देश्य एउटै छ। अहिले कुनै पनि सोसियल वर्क गरेको चाहिँ तपाईँ हजुरले देख्नुहुन्न, सरकारी कम्पनी पनि पुरै व्यापारिक छ र तिनीहरूको फिलोसोफिकल्ली नै उनीहरू चाहिँ एकदम यो इन्सुरेन्सको मर्मभन्दा बाहिर गएर काम गरिरहेको अवस्था छ। त्यसले गर्दा सरले भनेको जस्तै त्यही अब इन्सुरेन्स कम्पनीहरू चाहिँ धेरै आवश्यक पनि छैन। लाइफ इन्सुरेन्सको एउटा, नन लाइफ इन्सुरेन्सको एउटा, अथवा कृषि बिमाको अर्को, या स्वास्थ्य बिमाको अर्को र सीमित इन्सुरेन्स कम्पनीहरूबाट पनि काम गर्न सकिन्छ। जति धेरै इन्सुरेन्स कम्पनी भयो त्यति धेरै सिओ चाहियो, जति धेरै सिओ भयो उति धेरै मोटर चल्नु पर्यो, उति धेरै तलब भत्ता खानु पर्यो। त्यसको सम्पूर्ण खर्च चाहिँ कसले बिहोर्नुपर्छ त भन्दा हामीले प्रिमियम तिर्नुपर्छ, हाम्रो पोलिसी होल्डरमा चाहिँ गएर थुप्रिन्छ। त्यसले गर्दा अब यो पनि एउटा चाहिँ के आउँछ भने नीतिगत कुरा, राज्यको नीतिगत कुरामै गएर चाहिँ जोडिन्छ भन्ने लाग्छ सर। अब हजुरलाई कस्तो लाग्छ यसमा?
ओके, ल, अब तुलसी सर हजुर हुनुहुन्छ भने तुलसी सरको आफ्नो भनाइका लागि म अनुरोध गरेँ। तुलसी पोखरेल सर।
सर नमस्कार।
नमस्ते सर।
को भिडियो म हेरिहाल्ने छु, होइन भने एन्सरिङ गर्नु होला। जस्तै यो हामीले काज खटाउने सन्दर्भमा पनि कतिपय अवस्थामा त्यो इन्सुरेन्सका कुराहरू आउँछन्, त्यो काजमा जाने कर्मचारीहरूको पनि त्यो बिमाको प्रावधान पनि त्यो भ्रमण खर्च नियमावलीमा गरेको छ, अनि त्यसलाई हामीले अप्लाई गरेका छैनौँ। त्यसलाई कसरी अप्लाई गर्ने एउटा विषय मेरो यो हो। अनि अर्को चाहिँ यो हामीले सामूहिक बिमा भनेर चाहिँ सङ्घीय मामिला मन्त्रालयले पनि एउटा निर्देशिका जस्तो के जारी गरेको जस्तो लागेको छ। यो कर्मचारीहरूको, करारका कर्मचारीहरूको सामूहिक इन्सुरेन्स चाहिँ हामीले कसरी गर्ने, यो कुनै अहिलेसम्म हामीले नगरेको र त्यो सुरुवाती ढाँचा एक किसिमको सुरुवात विषयवस्तु पनि उठान गर्नलाई पनि समस्या भएको कारणले गर्दा हामीले गर्न सकेका छैनौँ। भोलि कुनै चाहिँ दुर्घटना भयो भने त्यस्तो अवस्थामा हामीले चाहिँ सहजीकरण गर्नको लागि चाहिँ कसरी सामूहिक बिमाहरूको चाहिँ अप्लाई गर्ने भन्ने कुरा अलिकति जिज्ञासा मेटाइदिनु भए सहज हुन्थ्यो।
सर पनि सरकारी कर्मचारी नै हुनुहुन्छ होइन सर?
हजुर हजुर।
अनि हजुरले जुन काजको कुरा गर्नुभयो नि सर, यो काज भ्रमण नियमावली भनेको यो देशभित्रको कुरा गर्नुभयो कि बाहिरको?
अब यो चाहिँ दुईटा प्रावधान छ। चाहिँ अहिले हामीले चाहिँ मूलतः अन्तर प्रदेश भनौँ न, हाम्रो स्वदेशकै कुरा गर्न खोजेँ मैले।
ए, जस्तो अहिले एउटा उसमा पनि आएको थियो, यो मेसेज बक्समा पनि आएको थियो, ट्राभल इन्सुरेन्स चाहिँ सायद विदेशतिरको कुरा होला, म चाहिँ सरले रहेछ कि भनेर। अब यस्तो छ सर, यो नेपाली नागरिक हौँ हामी, सबभन्दा पहिला त हामी कर्मचारीभन्दा पनि शिक्षकभन्दा पनि नेपालको नागरिक हौँ। नागरिक भएको हैसियतले एउटा नागरिक मर्दा जुनसुकै तरिकाबाट मर्दा पनि उसको परिवारकाहरू तपाईँको आश्रितहरू बुढा बाबुआमा अथवा बाल नाबालिग छोराछोरीहरूको चाहिँ फाइनेन्सियल प्रोटेक्सनको लागि राज्यले केही न केही त दिनुपर्ने हुन्छ भनेर चाहिँ यो सामूहिक दुर्घटना बिमाको चाहिँ कन्सेप्ट लिएर आएको हो। यो सामूहिक दुर्घटना बिमा चाहिँ यो अनिवार्य नै गर्नुपर्ने हुन्छ। अब कार्यान्वयन भएको छैन क्या, कतिपय कुराहरू नियममा छन्, ऐनमा छन्, तर कार्यान्वयन भएको छैन। अब हामी चाहिँ के गर्छौँ भने कुनै कर्मचारीको मृत्यु भयो भने सबैले पकेटबाट पैसा उठाएर उसको परिवारलाई लगेर चाहिँ दिने चाहिँ अझै पनि चलन छ हाम्रो। हुन त यो कोअपरेटिभ कन्सेप्ट हो बिमाको, तर सधैँ यस्तो गर्न चाहिँ सम्भव हुँदैन। यसको लागि सामूहिक बिमालाई चाहिँ एकदमै कडाइका साथ चाहिँ कारवाही कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो सुझाव छ। र त्यहाँ भ्रमणको कुरा पनि के हो भने चाहे त भ्रमणमा होस् अथवा त चाहिँ अफिसमा बसेर काम गरेको होस् अथवा घरमा बसेर काम गरेको होस्, त्यो एउटै बिमाले कभर गर्छ क्या सर। त्यो धेरैवटा बिमा लिइराख्न पर्ने आवश्यकतै छैन, एउटै बिमाले काम गर्छ। अब एउटै बिमाले काम नगर्ने भनेको के हो भने विदेश गएको अवस्थामा चाहिँ फेरि यो स्वदेशको बिमाले काम गर्दैन। विदेशमा भ्रमणमा गइयो भने चाहे 2 दिनको लागि जाओस् चाहे 1 महिनाको लागि जाओस्, त्यो त्यहाँ चाहिँ ट्राभल इन्सुरेन्स भन्ने हुन्छ। त्यो ट्राभल इन्सुरेन्सले चाहिँ धेरै कुराहरूलाई समेट्छ। तपाईँको प्लेन डिले भएकोदेखि लिएर आफ्नो चाहिँ लगेजहरू हराएकोदेखि लिएर र त्यो मान्छे बिरामी भएर हस्पिटलमा चाहिँ भर्ना गर्नु पर्यो, उपचार गर्नु पर्यो भने त्यो सबै कुरा चाहिँ विदेशको चाहिँ ट्राभल इन्सुरेन्सले चाहिँ बिहोर्छ।
ल धन्यवाद सर, अहिलेसम्मका जिज्ञासाहरू रहे। अब हामी समय पनि अलिक अगाडि नै गइसकेका छौँ, त्यो भएर कसैको त्यस्तो जिज्ञासा रहेछ भने हामी त्यसलाई पिक गरौँला। र अब हामी कार्यक्रमको करिब करिब अन्तिममा आएका छौँ। एकदमै राम्रोसँग हामीले यो बिमाको बारेमा हजुरको एकदम गहन, एकदम लामो अध्ययन, अध्यापन अनि अनुसन्धानका विषयवस्तुहरूबाट हामी एकदमै धेरै जानकार हुने यो अवसर प्राप्त भएको छ। यसको लागि हामी आभार व्यक्त गर्छौँ। मैले यहाँ एउटा विषयलाई एकदमै हाइलाइट गरेर हजुरहरूको अगाडि सुनाउने अनुमति चाहेँ। हजुरले भन्नुभयो सिद्धान्त जन्मन्छ भनेर भन्नुभयो, सिद्धान्त जन्मन्छ यसरी समस्यामा आएको। त्यसकारण यहाँ हामीले अभ्यासकर्ता इन्जिनियर हुनुहुन्छ, एकदम प्रोफेसनल प्र्याक्टिसनर हुनुहुन्छ, धेरै कुरा चाहिँ भोगाइ छ नि त। त्यो भोगाइ र अनुभवहरूलाई चाहिँ हामीले त्यसलाई नीतिमा, कानुनमा रूपान्तरण गर्ने तरिका, अनि त्यसरी रूपान्तरण गर्दाखेरि पनि त्यो भोगाइ चाहिँ कुनै एउटा खास मार्गको आधारमा अथवा कुनै सिद्धान्तको आधारमा अथवा प्र्याक्टिसको आधारमा अथवा इन्टरनेसनल्ली त्यो कुनै न कुनै नर्म्स एन्ड स्ट्यान्डर्डको आधारमा गरियो भने त्यो चाहिँ असल कल्चर पनि हुन्छ, त्यही सिद्धान्तमा रूपान्तरण हुने होला। त्यसकारण सरको यो शब्द सिद्धान्त जन्मन्छ भन्ने शब्द चाहिँ हजुरहरू बौद्धिक क्षेत्रबाट यो सुन्दाखेरि निकै राम्रो पनि लाग्छ। हजुरहरूले यसलाई योगदान पनि गर्नुभएको छ, त्यो आभार पनि व्यक्त गर्न चाहन्छु सर, एकदम मिठो सुनिएको होइन। अनि अब यहाँ कसैको केही त्यस क्विकली केही रहेछ भनेदेखि हामीले मेसेजमा हेरौँला। अहिले कसैको हात उठेको देखिएको छैन। हामी कार्यक्रम पनि अलिकति लामो समयदेखि अगाडि लामो समय अलिक लिएका छौँ, त्यसकारण म अलिक अन्तिममा यसरी अलिकति समराइजतिर जान चाहन्छु। आज यहाँ हजुरले विभिन्न खालका प्रश्नकर्ताहरू देख्नुभयो, जस्तो अब पुरुषोत्तम सर हुनुभयो, वित्तीय व्यवस्थापनको क्षेत्रमा एकदम फरेनी अनुभवी र अध्ययनशीलको प्रश्न भयो, रोजगारको क्षेत्रको प्रश्न भयो, अनि त्यस्तै गरी चाहिँ अब प्रोक्योरमेन्ट एक्सपर्ट्सको प्रश्न भयो, अनि उद्धव नेपाल सर जस्तो एकदम सिनियर प्र्याक्टिसनरहरूको व्यवहारको अनुभव, अनि त्यस्तै गरी सुदर्शन तुलसी सरहरूको यो एकदम प्र्याक्टिकल प्रश्नहरू भयो। त्यो प्रश्नहरूबाट हजुरले आफूले गरेको यो अध्ययनको क्रमबाट यो बिमा क्षेत्रलाई चाहिँ प्र्याक्टिसनरहरूले कसरी बुझेका रहेछन् भने जस्तो फिल गर्नुभयो सर?
एकदम राम्रो कुरा गर्नुभयो। यो कसैले चाहिँ बिमालाई एकदमै बर्डनको रूपमा पनि बुझ्नु भएको छ है, यो वाहियात कुरो किन लगाइदिए होलान् भन्ने। कतिपयले चाहिँ जुन है सरले कुरा उठाउनु भयो, यो डुप्लिकेसन, बिमाको डुप्लिकेसन हुँदाखेरिमा यो बिमाको बारेमा जान्दै नजानेका मान्छेहरूले चाहिँ हामीलाई चाहिँ बिमा अनावश्यक रूपमा लादिरहेका छन् भन्ने खालको चाहिँ कन्सेप्ट पनि यहाँ आयो। र अर्को कुरो चाहिँ के छ भने अब राज्यलाई चाहिँ बिमाको बारेमा राज्य एकदम बेखबर छ, राज्यलाई थाहै छैन र चाहिँ प्राइभेट सेक्टरले नै आफ्नो हिसाबले चाहिँ ड्राइभ गरिरहेको छ भन्ने कुरा पनि आयो। र कतिपय कस्तो राम्रो कुराहरू आएको छ भने जस्तो 8-10 वर्षको अनुभवको आधारमा एकजना हाम्रो मध्य प्रदेशको चाहिँ सरले भन्नुभयो यो कृषि बिमाको यो मोडालिटी ठिक छैन भनेर उहाँले भन्नुभयो, जुन कुरो हामीले धेरै लामो अध्ययन अनुसन्धानबाट बल्ल भन्न सकेको विषयलाई उहाँले चाहिँ एकदमै सजिलोसँग चाहिँ इन्ट्युसन गर्नुभयो। त्यसले गर्दा मलाई चाहिँ आजको यो फोरममा चाहिँ मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ र यो बिमा भन्ने विषय यति छोटो समयमा मैले कसरी राख्न सकौँला यहाँहरू विद्वत वर्गको अगाडि भन्ने लागेको थियो, तर यहाँहरू आफैले पनि बिमाको बारेमा धेरै बुझेको हुनाले मैले धेरै मेहनत गर्नु परेन। कतिपय विषयहरू मैले स्लाइड देखाउँदा देखाउँदै पनि त्यसलाई इलाबोरेट गर्न मैले सकिनँ, भ्याइनँ। र अर्को यस्तै खालको समय रह्यो भने उपयुक्त समयमा फेरि भेटेर मैले जानेका कुराहरू यहाँहरूलाई सेयर गर्ने अवसर पाएँ भने म आफूलाई पनि म भाग्यमानी नै सम्झिनेछु। अब समय धेरै गइसक्यो हुनाले मैले बोल्नुभन्दा पनि अब सरहरूकै कुराहरू सुन्दा चाहिँ बढी राम्रो हुन्छ जस्तो लाग्छ।
ल, ओके सर, अब धन्यवाद।
ठिक, एकदम
हामी अब समय पनि झन्डै झन्डै अब 9 बज्न आँटेछ, 8:45 जति हुन लागेछ। हामी 15-16 मिनट अगाडि भयौँ। अब आजको यो सहभागी रहनुभएका सम्पूर्ण सर म्यामहरूलाई हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र मूलत आजको यो विषयवस्तुले केन्द्रित गर्न खोजेको के हो भने बिमाले वित्तीय प्रणालीमा कसरी योगदान दिन्छ, यसलाई अभ्यासकर्ताहरूलाई सहज हुने गरी, अर्थात् यसलाई चाहिँ हामीले सार्वजनिक स्रोत व्यवस्थापनको सवालमा हेर्ने हो भने त्यो स्रोत चाहिँ कार्यान्वयनमा जाने वातावरण भयो भने त्यसले प्रणालीलाई योगदान दिन्छ। यदि कार्यान्वयनमै जाने वातावरण भएन भने त्यसले प्रणालीलाई योगदान दिँदैन। त्यो प्रणालीलाई योगदान दिने भनेको अन्ततोगत्वा नागरिकलाई योगदान दिने र आर्थिक गतिविधिलाई अथवा वित्तीय प्रणालीलाई योगदान दिने हो। त्यसैले यसको सम्बन्ध एकदम यो सम्बन्धलाई सहजीकरण गर्ने विषयलाई आज हामीले यहाँ समेटेका थियौँ र आजको विषय चाहिँ विशेष गरी बौद्धिक क्षेत्रबाट गरिएको, बौद्धिक क्षेत्रबाट हामीले उत्तर खोजेको अथवा हामीले त्यो हामीलाई कन्फ्युजनहरूलाई पनि हामीले बौद्धिक जगतबाट त्यहाँ हामी ध्यान छ। अब यसरी हामी कार्यक्रमको अन्तिममा आएका छौँ। आज सरले चाहिँ आफ्नो लामो अनुभवसहित यो हाम्रो फोरममा आएर आफ्नो प्रस्तुतिकरण गरिदिनु भयो, हामी सबैलाई दीक्षित हुने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि म यो PFM reform डायलगको तर्फबाट र हामी यसको अभ्यासकर्ताहरूको तर्फबाट हजुरप्रति एकदम आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। अनि त्यस्तै गरी हामीले यसलाई चाहिँ एउटा रेकर्डेड फर्ममा राख्नेछौँ, रेकर्डेड फर्ममा राख्छौँ। त्यो रेकर्डेड फर्ममा राख्दाखेरि पछिको दिनमा चाहिँ हाम्रा अरू प्रयोगकर्ताहरूले यसलाई उपयोग गर्नुहुनेछ। उहाँहरूको प्रयोगकर्ताको तर्फबाट पनि हजुरलाई हामी सबै एकदमै धेरै धेरै आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ सर। यति भनेर म अन्तिममा हजुरको केही भनाइ छ कि त्यसका लागि म फेरि अनुरोध गरेँ।
सरहरूले जुन यो अभियान सुरु गरेको पनि धेरै भयो, 61औं श्रृङ्खलामा आइपुगेको बल्ल थाहा भयो। यसको लागि म आदरणीय महेश घिमिरे सरप्रति पनि आभारी छु र सुभाष सरप्रति पनि आभारी छु र विशेष गरी प्रश्नहरू राखिदिने सम्पूर्ण विद्वान वर्गप्रति पनि म आभारी छु र आगामी दिनमा पनि फेरि यहाँहरूको यस्तै खालका कार्यक्रमहरू, नयाँ नयाँ कार्यक्रमहरू कन्टिन्यू हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र पब्लिक प्रोक्युरमेन्ट असाध्यै जटिल विषय भएको र मानिसहरू यस प्रोक्युरमेन्ट गर्न डराउने र अलिकति त्यो पुँजीगत खर्चहरू नभइरहेको अवस्थामा यस्ता खालका सिरिजले चाहिँ मानिसहरूमा आत्मबल बढाउनुको साथसाथै तपाईँको देशको अर्थतन्त्रमा पनि टेवा पुग्नेछ भन्ने चाहिँ विश्वास राख्छु र यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। र अब आजको यो कार्यक्रममा सहभागी सबै सर म्यामहरू अनि यति राम्रो प्रश्नसहित भनाइ राखिदिनु हुने Purushottam sir, Sandeep sir, Dhruv Nepal sir, Uddhav sir, Tulsi sir, Sudarshan sir लगायत सबै र योभन्दा अगाडि हामीलाई चाहिँ फर्ममा गुगल फर्म मार्फत आफ्ना प्रश्नहरू र आफ्ना सुझावहरू पठाउनुहुने सबै सर म्यामहरूप्रति आभार व्यक्त गर्दै आजको यो 61औं श्रृङ्खला यहीँ अन्त्य गर्ने हजुरहरू सबैसँग आज्ञा चाहन्छु। हस्, सादर नमस्कार, धन्यवाद।